त्यो एक्सलाई सम्झेर बस्नु भने चाहिँ बेचिसकेको भैँसीले दुध यति दिन्थ्यो भनेर होइन याद गर्नु, त्यो दुध खाएको हुन्छ नि याद गर्नु जस्तै हो क्या। त्यो गइसक्यो, त्यो हामीसँगबाट हामीले बेचिसक्यौँ होइन, घरको भैँसीलाई बेचिसक्यौँ।
सरी।
यदि दुध खान मन छ भने अर्को भैँसी ल्याउने धेरै इजी हुँदा पनि ए यो त सुती, योसँग सुतेर क्यारेक्टर लेस भए, क्यारेक्टर लेस भएर त यसले काम पाएँ नि, नत्र भने त कहाँबाट काम पाउँथ्यो र?
है। क्यारेक्टरलेस भइन्छ होइन है।
कस्ता कस्ताले काम पाएन, यसले काम पाए भन्ने होइन, काम नपाउँदा पनि कसले काम दिन्छ र, जा अब हाइहेलो त नगर्ने म्यासेन्जरमा भन्ने के। अनि के चाहिँ गर्ने त?
यस्तो
छोरी मान्छे अलिकति थोरै बिग्रिनुको कारण यहाँ पनि छ क्या। जसरी हुन्छ मान्छे हामीलाई पैसा चाहिएको हो नि त।
असन्तुष्टि जस्तो कि
मुस्कान र उसको परेको छ, हर्लिनको हानाहान परेको छ, यस्तो यस्तोमा पुरै कोतरेको छ त तिनीहरूको त। झगडा चाहिँ लास्टै हातै मजाले चलाउने क्या त्यो केटीहरू भने। अहिले त म्याक्सिमम होइन डाइरेक्टरको गर्लफ्रेन्ड म्याक्सिमम क्या, हामीले कसले काम पाउने, कसैले काम पाउँदैन भने। म त त्यस्तै सिल लगाएर बसेको मान्छे हो होइन। म चाहिँ अब मान्छेले भन्छ नि ए यो यस्तो उस्तो यस्तो बोल्छ यो घमण्डी, अब होइन यो यस्तासँग नि को बोल्छ र ह्यान त्यान भन्छ नि त मान्छेले। हाम्रो समाजले फेरि पचाउँदैन क्या त्यस्तो गर्ने मान्छेलाई। किन जाने, म जानुपर्छ लोकेसन हेर्नलाई, उहीँ गएर बसौँ, भालेसाले काटेर खाऊँ रे। भाले न त म भेजिटेरियन मान्छे, म भाले किन खाने?
अलिक हुन्छ नि एकदमै।
यस्तो हुन्छ कि म जब रिलेसनमा थिएँ नि त्यतिखेर अलिक सानै थिएँ, अनि माया भनेको के हो, कसरी कस्तोलाई चाहिँ माया भन्छ भन्ने कुरा मैले बुझेन होइन। अनि आफूलाई जसले माया गर्छ त्यसलाई चाहिँ वास्ता नगर्ने, अरू अरूसँग चाहिँ बरु बोल्न खोज्ने, माया गर्ने मान्छेहरूसँग चाहिँ अलिक नबोल्ने, त्यो टाइपको थिएँ, त्यो टाइप भयो क्या।
ए ए
अनि फेरि दुध खान पाएँ नि, तर अब पहिलाकै खाएको सम्झेर दिनरात ओहो भनेर मुख मिठ्याएर त भएन। यो मैले अस्ति ह्यान्सीको पोडकास्टमा बोलेको थिएँ, मलाई दुई तिन ठाउँबाट फोन आएर ए तैँले पोडकास्ट दिने अबदेखि हाम्रो बारेमा त्यस्तो बोल्ने, बोलिस् भनेदेखि तँलाई गायब गराइदिन्छु रे, तँलाई बलात्कार गरिदिन्छु रे, अब तँलाई जानेको छ हामीले रे, त कहाँ बसेस् भन्ने हामीलाई लोकेसन थाहा छैन र पख तँलाई रे, के के हो के के मलाई त्यस्तो त्यस्तो भनेको भने।
थर्काएकै पुरै। आम्मा। हँ।
चिज ठुलो चिज भनेको चाहिँ यो दुनियाँमा माया हो। त्यो चाहिँ चोखो माया हत्तपत्त कसैले दिँदैन, जसले दिन्छ त्यसको रेस्पेक्ट, इज्जत र त्यसलाई चाहिँ ब्यालेन्समा राख्नु, त्यो चिजलाई चाहिँ नगुमाउनु भन्न चाहन्छु। उहाँबाट त मैले खासै केही अपेक्षा गरेको छुइनँ होइन, र गरेको पनि थिइनँ।
उहाँले चाहिँ
अब खास सायद गर्दा नै गर्दिनँ। अपेक्षा भनेको मेरो यो जुन दुई तिनजना नेताहरू हुन्छ उहाँलाई चाहिँ थुन्नुहुन्छ जस्तो लागेको थियो।
हामी बोल्नु सुरु गर्छौँ ल।
किन हाँस्नु, त्यहाँ हामीलाई हेरेर हाँस्नु भएको छ।
ल हाँस्यो कि क्या।
अनि तपाईँ हाँस्दा देखेर त म हाँसेको।
के छ अनि पैसा दिज्यू कि सरी दिज्यू भन्ने बानी भयो क्या मेरो चाहिँ, धेरै पैसा भन्छु है, हुन्छ, माइन्ड गर्नुहुन्न नि है।
जे भन्दा नि हुन्छ। हुन्छ, ओके।
ल कस्तो त्यो क्यामरामा चाहिँ अलिकति म्याच्योर देखिन्थ्यो कि हजुरलाई, अनि बट रियलमा चाहिँ एकदम यङ के, कस्तो त्यो हुन्छ नि टाइप बहिनी टाइपको नि देखिदिनु हुँदो रहेछ कि। सो हाम्रो फर्स्ट भेट है यो।
हाम्रो फर्स्ट भेट।
हजुर धेरै है सुटिङ गर्ने भन्दा भन्दा घरि के हुने घरि के हुने।
कहिले के कहिले के, त्यही त हो नि होइन, बिजी लाइफ।
हजुर
तपाईँ पनि त बिजी हुनुभयो।
हजुर हल्का म चाहिँ हजुर धेरै बिजी भइसक्छ जस्तो लाग्यो।
छैन, म खासै अहिले बिचमा चाहिँ छैन, 2-4 दिन भयो खाली नै छु।
प्रायः हजुरको पोस्टहरू चाहिँ बाहिर ट्राभल गरेर अनि सुटिङतिरको देखिरहेको हुन्थ्यो कि। सो अनि एकदमै बिजी, अब अभियसली बिजी त हुनु परिहाल्यो, आफ्नो काम त गर्नु पऱ्यो, करियर त छ होइन। अनि के छ त हजुर, अचेल केमा बिजी हुनुहुन्छ हजुर?
म अहिले खास बिचमा मैले खासै केही गरेको छैन। अस्ति हाम्रो एउटा यस्तै डेट सो आइरहेको छ, म्याच मेकिङ, त्यसको चाहिँ हल्का सुटिङ सक्यो, अरू त खासै केही गरेको छुइनँ। पहिला सिरियल गर्थेँ, अहिले त्यो सिरियल पनि अहिले स्टप भइरहेछ, कुरा भइरहेछ, अब यो छठपछि गर्ने भन्ने कुरा थियो। अब अहिले खासै भएको छैन काम, अब हुन्छ सुरु, अब चाडबाड सक्यो।
सिरियल चाहिँ कुन चाहिँ गर्दै हुनुहुन्छ?
पहिला मैले मेरी बासे गरेको थिएँ।
ए
मेरी बासे अब जुन डाइरेक्टरले पहिला गर्नुहुन्थ्यो उहाँले छोडेर अर्कोलाई दिनुभयो, अनि त्यहाँबाट त्यो मैले छोडेँ, अब फेरि अर्को गर्दैछु।
हजुर। ए
अब काम त त्यही त हो नि, एक्सचेन्ज भइरहेको हुन्छ।
त्यस राम्रो आइरहेछ कामहरू, एक्टिभ हुनुहुन्छ है। सोसल मिडियामा पनि एकदम एक्टिभ देखिन्छ क्या हजुरलाई होइन?
ठिकै। छैन खासै, म अलिअलि मात्र हो।
ठिक छ। अनि कस्तो भयो त अब दसैँ तिहार कस्तो भयो हजुरको?
दसैँ यस्तो हाम्रो घरमा चाहिँ टिका थिएन यसपालि, अनि अब तिहारको लागि त अब मेरो दादा बाहिर छ, अनि त्यही हो, रमाइलो भयो, ठिकै भयो भनौँ।
ए
टिका चाहिँ घरमा लगाइएन, अब त्यस्तै छ।
ए भनेपछि टिका नै घरमा भएन दसैँमा, अनि अब तिहारमा पनि दादा हुनुहुन्न भनेपछि त डेफिनेटली अब चाडबाड।
यत्तिकै इन्जोय गऱ्यौँ, रमाइलो भयो अरूहरूसँग।
हजुर हजुर। अब हाम्रो पैसाको चाहिँ अब हाम्रो चाहिँ थोरै हाम्रो ब्याकग्राउन्डबाट सुरु गरौँ न होइन।
जस्तो कि हजुरको चाहिँ आफू जन्मेको हुर्केको ठाउँ होइन, कहाँबाट हो?
हजुर। मेरो जन्म भएको चाहिँ सिन्धुली हो।
सिन्धुली हो?
सिन्धुलीमा हो। अनिखेर म हुर्केको चाहिँ काठमाडौँमै हो फेरि।
ए
अनि यतै बस्ने, यतै पढ्ने, अब यतै अब जब सब गऱ्यो पहिला सुरु सुरुमा होइन।
हजुर।
अनि पछि भएपछि अब आफै बाहिरतिर जान थाल्ने, उतैतिर आफ्नै बिजनेस यताउति भएर अहिलेसम्म ठिकै छ, राम्रै छ।
सिन्धुली चाहिँ कति वर्ष बस्नुभयो हजुर?
म सिन्धुली कति वर्ष बसेँ एक्ज्याक्ट मलाई यादै छैन कति बसेँ।
सानैमा, जस सानैमा आइसकेको थियो यता?
म अहिले सिन्धुली नगएकै म 8-9 वर्ष भइसक्यो भनेपछि त धेरै भयो नि, 8 वर्ष।
म रामेछापको हो भने हाम्रो छिमेकी जिल्ला हो कि, सो त्यही भएर चाहिँ we are close होइन त्यो कुरामा चाहिँ।
तर रामेछाप चाहिँ म गएको छुइनँ जान चाहिँ अहिलेसम्म।
जानुभएको छैन तपाईँ? धेरै बाहिरतिर आउट कन्ट्रीतिर पनि देखिरहेको हुन्छ नि त, सो त्यही भएर होला सायद।
हजुर।
अब आफ्नो काममा काम भएपछि त्यस्तै हो कि, करियर भएपछि चाहिँ बिजी भइन्छ कि एकदमै त्यो होइन, यताउति भन्ने नै हुँदैन कि फ्री टाइम भन्ने चाहिँ
हो हो, कि त भने सुटिङ पऱ्यो भने गइन्छ अब त्यस्तो ठाउँतिर, नत्र भने कि आफ्नो रिलेटिभ हुनु पऱ्यो। रिलेटिभ हुँदा पनि कस्तो हुँदो रहेछ भने अब यो टाइममा चाहिँ कोही आफ्नो रिलेटिभ भए पनि जान पाइँदैन क्या, भ्याइँदैन भने।
है।
जस्तो सानोको टाइममा चाहिँ अब स्कुल पढ्ने टाइममा चाहिँ को आफ्नो मान्छे छ भनेर फोन अब भर्खर भर्खर फोन आएको त्यो टाइममा होइन, फोन गर्दै गर्दै आफ्नो मान्छेको घरमा पाहुना लाग्न जाने, स्कुल बिच छुट्टी हुने बित्तिकै त्यहाँ घुम्न जाने, त्यस्तो हुन्थ्यो नि त। अब यो ठुलोमा चाहिँ त्यस्तो हुँदो रहेनछ क्या, आफैले पैसा तिरेर घुम्दा पनि रमाइलो लाग्दैन क्या अहिलेलाई चाहिँ।
एक्साइटमेन्ट है।
अनि त्यो घुम्न इन्ट्रेस्टै हुँदैन, काम छ भने जाने, नत्र भने चाहिँ घरै सुतेर बस्ने। मेरो ह्याबिट चाहिँ त्यस्तो छ।
ओके, हजुरको एजुकेसन चाहिँ भनेपछि बानेश्वरमै, के अरे बानेश्वर यतातिर काठमाडौँमै भयो है?
हजुर हजुर।
अनि त्यसपछि काठमाडौँ भनेपछि तपाईँलाई त्यति धेरै भनेपछि गाउँबाट यहीँ काठमाडौँमा हुर्क्यो भनेपछि हजुरलाई त्यति धेरै भिलेज लाइफको चाहिँ एक्सपिरियन्स छैन जे होस् होइन, गाउँ कस्तो हुन्छ, गाउँको लाइफस्टाइल।
छ, किन नहुनु, मजाले छ। किनकि मैले पहिला सिरियलहरू गर्थेँ नि त, त्यतिखेर चाहिँ अब सबै गाउँतिरको मात्र सिन गरेको छु क्या मैले।
हजुर। ब्लाइन्डेडभन्दा अगाडि?
धेरै अघि, त्योभन्दा त धेरै अगाडिदेखि सिरियल गरेको हो नि त मैले त। गाउँकै मात्र रोल गर्थेँ म गाउँैतिर।
ए
म काठमाडौँमा बसे पनि मेरो अब दिनचर्याहरू जस्तो हुन्छ नि त, दिन बित्ने चाहिँ मेरो गाउँमै बित्थ्यो के।
हजुर। ए
बिहान उठेर गयो अनिखेर कहिले 4 दिनसम्म कहिले 5 दिनसम्म बस्नु पर्थ्यो गाउँमै, त्यहीँ बस्ने त्यहीँ खाने, त्यस्तो तरिकाले गाउँकै परिवेशमा गाउँकै लुगामा त्यो तरिकाले गरेको छु नि त मैले। मलाई धेरै थाहा छ सबै कुराहरू।
जस आर्टिस्ट भएपछि त्यतिको चाहिँ होइन एक्सप्लोर गर्न पाइन्छ ठाउँहरू के है, यो चाहिँ एउटा राम्रो प्लस पोइन्ट पनि हो कि आर्टिस्टहरूको चाहिँ।
हो हो।
सो भनेपछि हजुर यो फिल्डमा लागेको टर्नै भयो जस्तो छ है?
लागेको त टन्नै भयो, तर म कन्टिन्यू गरेको छुइनँ नि त।
हजुर। ए ए
म किनकि बिचमा बाहिर गएँ।
हजुर।
अनिखेर म सुरुमा त अब मैले यहाँ मेकअप आर्टिस्टबाट छिरेको हो, सबैलाई थाहा छ होइन।
ए ए ए ब्युटिसियन, वाउ।
म पहिला ब्युटिसियन पनि हो। ब्युटिसियन प्लस मैले चाहिँ अनि एक्टिङ पनि गरेको थिएँ कि।
अँ
अनि गर्दा गर्दै म बाहिर गएँ, बाहिर गएर 2-4 वर्ष मेरो भयो, ग्याप भयो। ग्याप भएपछि अनि त्यसो त हो नि, ग्याप भएपछि फेरि स्टार्ट गर, फेरि अब मान्छेलाई भेट होइन, इन्डस्ट्री त्यही त हो नि, नभेटिकन कसैलाई फोन नगरिकन यहाँ घरमै बसेर कसैले काम दिँदैन, मान्छे भेट्नुपर्छ अब होइन।
त्यो त अभियस
तर भेट्दाखेरि कति मान्छेहरूसँग अब 20जना मान्छेसँग कुरा भयो भने एकजनासँग काम हुन्छ कि हुँदैन त्यो पनि फिक्स हुँदैन होइन।
हुन्छ, हुँदैन, फिक्स पनि हुँदैन।
त्यो भएको भएर चाहिँ अलिकति ग्याप भयो क्या मेरो काम। अब चाहिँ आउँदैछ, अब हेरौँ।
अब ननस्टप बिजी हुनुहुन्छ होइन?
बिजी त अब के भन्नु, लड्ने उठ्ने लड्ने उठ्ने लाइफमा चलिरहेछ।
त्यो त
अब चाहिँ उठिन्छ कि भन्ने मात्र हो।
ओके, नाइस। भनेपछि स्ट्रगल छ हाम्रो पैसाजीको चाहिँ धेरै स्ट्रगल छ है।
अब स्ट्रगल त धेरै छ, स्ट्रगल त कति कति नि स्ट्रगल गरे अनुसारले त मैले काम गरेको केही पनि होइन भने त्यति स्ट्रगल गरिसकेँ क्या।
है है
यति गाह्रो रहेछ यो फिल्ड, कहिलेकाहीँ त अब एकदम छोडेर बाहिरै गइदिउँ कि जस्तो नि फिल हुन्छ भने, काम गर्न लास्टै गाह्रो क्या, के भन्ने अब।
है।
तपाईँ पनि त यही फिल्डमा हुनुहुन्छ, अलि त थाहा होला हजुरलाई नि।
हजुर, मैले चाहिँ अब हजुरको एक्सपिरियन्स सुनौँ भनेर हो कि, अझ तपाईँ सिनियर भयो नि त हामीभन्दा। जस्तो कि म त अब यो ब्लाइन्डेड यताउति भयो, अब कहिलेकाहीँ राम्रो वर्क छ, राम्रो प्रोजेक्ट छ भने चाहिँ गर्ने, नत्र भए चाहिँ यही गर्छु भनेर चाहिँ लागेको छैन म चाहिँ होइन। सो तपाईँको चाहिँ के छ अब फ्युचर प्लान चाहिँ, यसमै इन्भल्भ हुन मन छ कि अथवा मैले त हजुरको बिजनेस नै गर्छु भन्ने सुनेको थिएँ कि हजुरले होइन, I'm business woman भनेर सायद त्यसरी नै तपाईँले आफूलाई इन्ट्रोड्युस गर्नुभएको थियो।
हजुर हो।
यसमा चाहिँ के छ हजुरको बिजनेसमा चाहिँ?
अब यस्तो छ, मैले चाहिँ अहिले चाहिँ यहाँ चाहिँ मेरो केही पनि अब गरेको छैन, मेरो बाहिर हो मिनिमार्टहरू, वहीँनिर मेरो दादाले पनि हेरिरहेको छ, वहीँनिर बस्छ।
हजुर हजुर। वाउ वाउ, मिनिमार्टहरू।
पहिला चाहिँ म धेरै म आफै जानुपर्ने थियो, अहिले चाहिँ मेरो दादा उतै भएको भएर चाहिँ म जान खासै पर्दैन। अब चाहिँ मेरो फ्युचर प्लानिङ चाहिँ के छ भनेदेखि अलिअलि अब कति हुन्छ आफ्नो सोख पुरा गरौँ होइन, अब अलिअलि आर्टिस्ट बन्न रहर लागिरहेको छ, कलाकार होइन, हिरोइन खतरा ओहो म जस्तो बन्न नसके पनि होइन, अब आफूलाई सुहाउने टाइपको क्यारेक्टरको रोलहरू चाहिँ गर्ने इच्छा छ, तर अब सबै इच्छा पुरा नहुन नि सक्छ, सक्न चाहिँ।
हजुर, आफूले कोसिस त गर्नुपर्छ आफ्नो तर्फबाट।
अँ हो नि।
हिरोनी भन्नाले नि आर्टिस्ट भएर जाने नि होइन, आर्टिस्टले त अब हरेक कुरा अब हरेक होइन, नेगेटिभ होस् पोजिटिभ होस् हरेक क्यारेक्टर प्ले गर्नु पऱ्यो नि त होइन।
अँ हो नि हो।
अनि के अरे कस्तो हजुरको स्किनहरू कस्तो ग्लो के है, स्किन तपाईँको स्किन केयरहरू केही छ भने भनिदियो होइन।
लो हो र। होइन, म त यस्तो हो, मेरोमा चाहिँ बेला बेलामा, अहिले त अहिले आएको छैन, टाइम टाइममा चाहिँ कस्तो धेरै पिम्पल अकस्मात आउँछ के, एउटा दुइटा मात्र आउँदैन, आयो भने पुरै ड्यामेजै हुने गरी आउँछ क्या फेस।
ला त्यस्तो।
अनि मैले चाहिँ आवरण स्किन केयरमा चेकअप गराउने गरेको छु दरबारको, त्यहाँ रूपक घिमिरेले हेरिदिनुहुन्छ।
हजुर हजुर
अनि त्यहीँबाट दिएको स्किन केयरहरू सबै लगाउँछु, अनि त्यो आउँछ फेरि जान्छ, यस्तै हो। अनि मैले स्किन केयर गर्न थालेको त धेरै वर्ष भइसक्यो, धेरै वर्ष त भन्दा पनि कोरोनाको टाइमबाट हो गर्न थालेको।
हजुर हजुर।
त्यतिखेर मेरो शरीरमा ब्लड चढाएको थियो कि, मेरो खुट्टा फ्र्याक्चर हुने टाइममा म एकदम यस्तो पातलो थिएँ नि त्यो टाइममा, लास्टै पातलो थिएँ होइन।
ला ला
अनि मलाई त्यो ब्लड चढाएपछि मेरो फेस पुरै ड्यामेज भएको।
हजुर ला।
अनि ड्यामेज भइसकेपछि म उहाँ गएँ, हेल्दी चोइस गएँ पहिला। अनि तर त्यहाँनिरको मलाई जो डक्टरले हेर्नुहुन्थ्यो उहाँले चाहिँ काम छोड्नुभयो त्यहाँबाट। अनि म आवरण स्किन गएको, त्यहाँदेखिको अहिलेसम्म गइरहेको छु। वहीँ डक्टरले दिइरहनुहुन्छ दबाईहरू केही भयो भने, अनि स्किन केयरहरू सबै गर्छु। अब त्यही भएर नि हो, म खासै मेकअप गर्दिनँ नि त अरू बेलामा।
ए नाइस, राम्रो छ क्या नेचुरली पनि होइन, त्यो हुन त अलिअलि टचअपहरू त भइहाल्छ होइन, तर त्यस्तो राम्रो ग्लो छ कि स्किनमा, त्यही भएर सोधेँ मैले हजुरलाई।
मेरोभन्दा तपाईँकै राम्रो छ स्किन त।
ल धन्यवाद, धन्यवाद त्यसको लागि है। के अरे जस्तो कि अब थोरै हामी यता ब्लाइन्डेडतिर फेरि फर्क्यौँ होइन। अब जस्तो कि ब्लाइन्डेडको कुरा गरेन भने त फेरि अलिकति हाम्रो दर्शकहरू होइन रिसाउनु होला होइन, किनकि अपुरो हुन्छ, किनकि पार्ट अफ ब्लाइन्डेड त हाम्रो होइन एकदमै छोड्नै नमिल्ने कुरा हो नि त ब्लाइन्डेड भनेको त।
हजुर। दर्शक होइन, हाम्रै लाइफै अपुरो हुन्छ होइन। हजुर हो।
सो ब्लाइन्डेड चाहिँ कसरी हजुरले चाहिँ, जस्तो कि हजुरले भर्खरै भन्नुभयो म सिरियल गर्दै थिएँ भनेर होइन, ब्लाइन्डेड चाहिँ आउँछु भने कसरी कसरी रिकमेन्ड गरे हो कि मतलब अथवा हजुरको आफ्नै सोच थियो कि म ब्लाइन्डेड आउँछु भनेर?
हो। यस्तो थियो, के भयो भने ह्यान्सी छ नि, ऊ मेरो पहिलादेखिको साथी थियो होइन।
हजुर। ए ए
अनिखेर उसले मलाई फोन गरेर धेरै लङ टाइम पछि फोन हुन्छ क्या उसँग चाहिँ मेरो, त्यस्तो एनी टाइम फोन हुँदैन।
हजुर।
केही काम पऱ्यो भने उसले मलाई फोन गर्छ, मलाई पनि केही काम पऱ्यो भने उसलाई मैले फोन गर्छु होइन।
ए नाइस।
अनि त्यो टाइममा चाहिँ ब्लाइन्ड डेटमा चाहिएको रहेछ होइन। अनि त्यहाँबाट मलाई उसले फोन गर्यो, पैसा तिमी कहाँ छौ भनेर फोन गर्यो। म घरै छु भने, हेर न म त ब्लाइन्ड डेटमा आएको थिएँ, त्यहाँ एकजना अलिकति बोल्न पनि सक्ने कन्फिडेन्ट भएको मान्छे चाहियो, तिमी एकचोटि अफिसमा आएर कुरा गर न रोशन सरसँग भन्यो। अनि ला मलाई त जानु मन छैन, नै म त त्यस्तोमा जाँदिनँ भने क्या सुरुमा चाहिँ मैले।
हजुर
सुरु म त किन हेरेको थिएन नि त, म किनकि हेरेकै थिएन मैले केही पनि।
हजुरलाई थाहा नै थिएन ब्लाइन्डेड भनेर?
अह ब्लाइन्ड डेट भने त फुल के हो मलाई मिनिङै थाहा थिएन सुरुमा, सुनेको थिएँ ब्लाइन्ड डेट भनेर।
जो सुन्नु चाहिँ भएको थियो होला।
अनि मैले एउटा सिलु दिदीको त्यो फाउन्डेसनवाला पनि सुनेको थिएँ होइन, त्योभन्दा बाहेक मैले केही हेरेको थिएन कि।
ल हो र?
अनिखेर म गएँ अफिसमा, अनि सर मैले त हेरेको छैन ला के हो कसो हो, न त्यहाँ जोडी नै बनाउनु पर्ने हो कि, म त कोही केटासँग जोडी बन्न मलाई अहिले चाहिँ इच्छा छैन भने क्या मैले।
हजुर।
होइन होइन तिमी आऊ एकचोटि, अब तिमीलाई राम्रो लाग्छ लाग्दैन आफ्नो आफ्नो इच्छा हो, अब सबैजनाको जोडी हुन्छ भन्ने कहाँ हुन्छ त, एकचोटि आऊ न त भनेर भन्नुभयो। अनि उहाँले मलाई देख्ने बित्तिकै फिक्स गरिदिनु भयो क्या, ल सुटिङ यो दिन है भन्नुभयो। अनि ल म हेर्छु अब त्यसो भयो भनेको, नहेर अरूको हेऱ्यो भनेदेखि आफूलाई फेरि के गर्ने कसो गर्ने हुन्छ, तिमी जस्तो छौ तिमी त्यस्तै गर, त्यहाँ सेटमा गएर हामीले केही सिकाउँदैनौँ, आफ्नै पाराले गर्ने भन्नुभयो। ल नि त ठिकै छ, आफ्नै पारामा गइदिउँ न त, कफी खाने टाइम निकाल्ने त हो नि, आखिर बिहानदेखि दिउँसोसम्म जाने पनि होइन होइन, त्यो त नपर्ने रहेछ, एक घन्टामा सबै काम सकिने रहेछ भन्ने हिसाबले मैले टाइम लाग्दैन भन्ने सोचेर म गइदिएको हो कि खासमा चाहिँ।
पर्दैन।
तर जाँदा जाँदै अब राम्रै भयो अहिले होइन। अब रोशन सरलाई पनि अब thank you so much यहीँबाट भन्न चाहेँ मैले।
त्यस ब्लाइन्डेड त अब एक टाइम त एकदम मजाले चल्यो हो नि त होइन, एकदमै सबैको अब त्यो मुखमै थियो क्या ब्लाइन्डेड त के।
अब
जस्तो कि अब सिजन फर्स्टमा त हामी पनि थियो नि त होइन, अनि त्यतिखेर त फेमै अर्कै थियो कि, त्यतिखेर फेरि ठ्याक्कै कोरोनाको टाइम थियो, अनि त्यो टाइमको कुरा गर्ने हो भने त एकदम डेन्जरै थियो कि त्यो ब्लाइन्ड डेट कसरी। अब अहिले त त्यतिखेर त भर्खरै भर्खरै टिकटक पनि आइरहेको थियो नि त, अनि टिकटकले गर्दा झन् त्यो प्लस भयो कि यो कुराहरू कि, अनि डेन्जरै भएको थियो। अब अहिले पो नर्मल भयो यस्तो कुराहरू होइन, 10जना दिनमा 15जना भाइरल भइरहेको हुन्छ होइन, मतलबै हुँदैन को के है।
हो नि त, कोरोनाको टाइमदेखिको सबैजना अब अलि आफ्नो कलाहरू देखाउन थाल्नुभयो यो के अरे टिकटकमा होइन। सबैको कला घर घरमै बसेर अब देखाउन मिल्ने भएपछि अलिकति अब उहाँ किन गइरहने भन्ने पनि मान्छेको नर्मल भयो के।
नर्मल भयो अहिले, नर्मल
मान्छेलाई जा भेट होइन, कफी खा, चिया खा, काम फेरि दिन्छ दिँदैन, त्यो इरिटेसन त्यो दिमागमा लिएर हिँड्नुभन्दा ट्याक्क मोबाइल राख्यो, 15 सेकेन्डको भिडियो बनायो, आफ्नो लागि आफै खुसी भयो क्या। अहिले जमाना त्यो आइसक्यो नि त।
त्यो पनि अलिक फास्ट
तर अब हामीलाई चाहिँ त्यति गरेर अलिक चित्त नबुझ्दो रहेछ क्या। हामी चाहिँ दुःख गर्न अब बानी परिसकेको मान्छे होइन, होइन यो 15 सेकेन्डको भिडियोले हुँदैन, अरूको भोइसमा मैले किन भिडियो बनाउने, बरु मेरो भोइसमा अरूले बनाओस् न, बरु म त्यहाँसम्म दुःख गर्छु भन्ने चाहिँ दिमागमा आउँदो रहेछ क्या।
आर्टिस्ट पनि हो नि त। हजुर,
मलाई चाहिँ त्यस्तो फिल हुन्छ भने मलाई चाहिँ बरु टिकटकहरू मलाई खासै बनाउन मन लाग्दैन, ला बरु सिरियलतिर खेल्न पाए नि हुन्थ्यो, केही एक्टिङ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ सिक्न पाए हुन्थ्यो, नयाँ मान्छेहरूसँग भेट्यो भनेदेखि नयाँ कुरा सिकिन्छ होइन, त्यो भन्ने चाहिँ फिल लाग्छ।
केही सिक्न पाए हुन्थ्यो होइन, अनुभव लिन पाए हुन्थ्यो, सिकिन्छ।
त्यो 15 सेकेन्डको भिडियोमा टिकटकमा चाहिँ बसिरहन चाहिँ मन लाग्दैन मलाई।
त्यो चाहिँ कहिलेकाहीँ बनाइन्छ, नबनाउनु त होइन, मन परेको कुरामा, तर सकेसम्म चाहिँ आफैले केही गरौँ, आफ्नो चाहिँ एउटा क्रिएटर होस् भन्ने चाहिँ त्यो चाहिँ हुन्छ माइन्डमा है।
अँ हो हो, त्यो चाहिँ हो।
जस्तो कि यो हजुर ब्लाइन्ड डेटमा तपाईँको फर्स्ट डेट कोसँग थियो?
दिप्लवसँग।
दिप्लवसँग। फर्स्ट डेटमा हजुरलाई कतिको एक्साइटमेन्ट, नर्भस थियो?
यस्तो थियो, फर्स्ट डेटमा मेरो एकदम धेरै झगडा भएको थियो दिप्लवसँग होइन। अनि तर अब त्यहाँ गएर मलाई चाहिँ सुरुमा मेरो दिमाग कस्तो थियो भनेदेखि जसरी हुन्छ मैले जित्नुपर्छ अर्कोलाई भन्ने मात्र थियो मलाई, केही थिएन अरू।
तपाईँले जस्तो कि डेट बस्नुभन्दा अगाडि चाहिँ तपाईँलाई कतिको अलिकति हुन्छ नि, अलिकति एक्साइटमेन्ट अनि प्लस नर्भस हुन्छ नि मान्छे, को आउला, कस्तो मान्छे आउला, मैले त्यहाँ गएर के बोलौँला, कसरी बिहेभ गरौँला भन्ने हुन्छ नि त माइन्डमा त।
त्यस्तो केही थिएन, म केही नर्भस थिइनँ होइन।
हजुर।
मलाई त बसेर बोल्ने भनेपछि सकियो क्या।
हो नि त, सिरियल गरेर मान्छे, क्यामेरा फेस गरेर मान्छे ठुलै कुरै भएन नि त्यो होइन।
त्यो त फेरि अब त्यस्तो हुन्छ कि एक्सन पनि नभन्ने, कट पनि नभन्ने होइन त्यहाँनिर। अनि यो बिग्रियो यसो गर भनेर पनि नकराउने होइन, एकदम ढुक्क आनन्दले आफ्नो पारा गर्न पाइयो नि त। त्यो भएको भएर चाहिँ मलाई त त्यो सुट गरिरहेको छ भन्ने कुरा मलाई फिलै थिएन।
फिलै भएन है।
जब उसले मेरो फ्यामिलीको लागि एउटा शब्द बोल्यो, त्यो बोलेपछि चाहिँ मैले पान छ्याप्दै हो क्या उसलाई। लास्टमा मैले उसलाई पान छ्यापेको छु नि त हाम्रो, अनि त्यहाँबाट इन्ड भएको त्यस्तो गरेपछि फेरि सुट गर्न नमिल्ने रहेछ, मलाई थाहा थिएन।
हजुर
झगडा भएर ऊ त उठेर हिँड्यो नि त, अनि ऊ त भाग्यो, भागेपछि चाहिँ अनि सुटिङ गर्न
हजुर हजुर। भाग दिप्लव भाग।
ऊ त पुरा यस्तो वकिल जस्तो बनेर आएको थियो, यत्रो झोला लिएर, त झोला लिएर भागेको क्या ऊ त,
ओके, झोलामा चाहिँ के लिएर आयो?
खोइ के लिएर।
ओके।
आया कोट पनि फेरि त्यस्तै थियो। अनि त्यहाँबाट त्यस्तै त्यस्तै अनि कति कुराहरू अटेरी गर्ने, अनि अलिकति इलोजिक खालको क्या, अलिकति व्यवहारहरू कस्तो अर्कै अर्कै टाइपको, अनि अरूले अरू केटीहरूलाई गरे जस्तै व्यवहार गर्नु खोजेको थियो होला, मैले अलिकति त्यसलाई उ गरिदिएँ त्यहाँबाट। अनि अर्कोचोटि त ऊ मसँग त लोयल एकदम बेस्ट फ्रेन्ड मेरो सुटिङमा। त्यहाँ हामी त जब बस्यौँ नि त्यहाँनिर के भन्छ अरे हाउसमा बस्दाखेरि चाहिँ पुरै बेस्ट फ्रेन्ड नै भएको थियो मेरो, सबै कुराहरू मलाई सेयर गर्ने।
ब्लाइन्ड हाउसमा हाउसमा कसरी जस्तो कि सुरु डेटमा झगडा परेको मान्छे कसरी बेस्ट फ्रेन्ड भयो अनि?
अब पछि के भयो भनेदेखि हरेक अब समस्याहरू त्यहाँभित्र आउन थाले होइन। समस्या अब धेरै आउँछ नि त, धेरैजनासँग बस्दाखेरि त एकअर्काको हेबिटहरू कसै कसैलाई मन पर्दैन, कोही एडजस्ट गर्दैन, गर्न सकिँदैन, कसैलाई कोही त्यहाँ कोही भात पकाउँदैन, कोही टोइलेट फोहोर गरिरहेको हुन्छ, कोही सफा गरेको हुन्छ, भित्र एकजना गएपछि यति धेरै पानी ल्याएर खनाइदिन्छन् होइन।
ल
त्यस्तो त्यस्तो उटपट्याङ कामहरू धेरै गर्ने क्या मान्छेहरूले।
है।
अनि अब मैले चाहिँ सही मात्र बोल्थेँ क्या त्यहाँनिर, मैले झुटो बोल्दिनँ थिएँ नि त केही पनि। अनि उसले गरेको गलत भयो, उसले गरेको सही भयो भन्ने कति कुराहरूमा अब मुस्कानसँग रिलेसनमा थियो नि त, अनि कति मुस्कानको नि गलत भइरहेको हुन्थ्यो कुराहरू उसको हुन्थ्यो।
हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ उसले चिनेछ कि उसले ऊ चाहिँ राम्रै बानी बेहोर भएको मान्छे रहेछ है भनेर मसँग चाहिँ अनि उसले साथी बनाएको हो मलाई।
सँगै बसेपछि धेरै कुराहरू अब थाहा हुन्छ नि त एकअर्काको होइन। अब हेरिन्छ एउटै एउटै अब फ्ल्याटमा अथवा अपार्टमेन्टमा बसेपछि डेफिनेटली होइन थाहा हुन्छ नि त मान्छेको आनी बानी चाहिँ, त्यो पनि हो भनेपछि त्यसरी चाहिँ बेस्ट फ्रेन्ड भइयो होइन। अहिले पनि कुरा हुन्छ भनेपछि।
त्यसरी अहिले त मेरो छैन कुरा भएको।
अहिले कुराकानी छैन किन?
धेरै टाइम 3-4 महिनाभन्दा 6 महिनै भयो होला। एकचोटि उसलाई मैले भेटेको थिएँ, मिनी भ्लग पनि बनाएको थियो उसले।
हजुर।
त्योभन्दा पछिदेखिको न मेरो भेट भएको छ न कुरा भएको छ, मेरो केही पनि भएको छैन।
ए ए अनि जस्तो कि ब्लाइन्ड डेटको the blind house राउन्डकै कुरा गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ अब धेरै नजिक चाहिँ अलिकति ज्योतिसँग देखिन्थ्यो कि होइन, अलिकति क्लोज।
हो।
अब उसले चाहिँ ज्योतिले चाहिँ हजुरलाई दिज्यू भनेर रेस्पेक्ट दिनुहुन्थ्यो होइन। अनि हजुरले पनि त्यो अनुसार सिकेर यसरी गर यसरी हो होइन। उसको इभन त्यो ब्रेकअपहरू हुँदाखेरि ऊ हुन्छ नि अलिकति ब्रोकन हुँदाखेरि रुँदाखेरि अब हजुरले चाहिँ एकदमै सिकाउने यसरी गर यसरी आफूलाई स्ट्रङ बनाऊ भनेर एकदमै मोटिभेसनल कुराहरू दिनुहुन्थ्यो नि त। त्यो कुराहरू एकदमै मैले त प्लस भइगयो, मैले पनि मन पराएँ, प्लस सँगसँगै हाम्रो अडियन्सहरूले पनि एकदमै मन पराउनु भयो कि तपाईँको त्यो लाइनहरू चाहिँ कि कति धेरै बुझ्ने रहेछ पैसा त होइन।
हो।
अगाडि त तपाईँ सुरुमा त कस्तो छुच्ची यताउति भन्ने खालको थियो नि त होइन, कस्तो छुच्ची थर्काउने सबलाई होइन, एटिट्युडवाली भन्थ्यो नि त होइन।
हो।
तर पछि चाहिँ मान्छेले थाहा भयो नि त होइन, यसो ल कस्तो सफ्ट रहेछ पैसा घिमिरे त, कति धेरै बुझेको रहेछ होइन टाइपको कुराहरू आयो नि त।
हो। हो।
अनि त्यस्तोमा चाहिँ जब जस्तो कि ज्योतिसँग चाहिँ हजुर एकदम क्लोज हुन्थ्यो होइन। पछि अब बिचमा हजुरले चाहिँ ब्लाइन्ड डेट छोड्नु पऱ्यो कि हुन्छ नि, अब बिरामी आफ्नै पर्सनल केही इस्युले गर्दाखेरि होइन।
हजुर।
अनि अहिले ज्योति कहाँ छ थाहा छ हजुरलाई?
ज्योति अहिले दुबईमा छ। मेरो हिजो भर्खर पनि कुरा भएको थियो, उसँग चाहिँ मेरो कुरा भइरहेको हुन्छ।
हजुर हजुर
अनि र फेरि अब त्यहाँनिर के छ भनेदेखि ज्योति कस्तो खालको हेबिटको थियो भनेदेखि अब जसले जे भनौँ त्यही कुरामा पछि लागेर हिँड्ने क्या, गलत त्यो कुरालाई कसैले गलत कुरा सिकाइरहेको छ भने यो गलत हो मैले गर्नु हुँदैन भन्ने दिमागको होइन कि उसले भन्यो मैले अब गर्नुपर्छ, त्यो टाइपको दिमाग थियो क्या उसको चाहिँ।
ल।
अनिखेर अब त्यहाँनिर त्यस्तै लफडा परिरहेको थियो नि त उसको, जो आए पनि जोसँग पनि होइन, जसले पनि उसलाई अब प्रपोज गर्न आउने उसँग अब अलिकति उसलाई अलिकति मिसबिहेभ गर्ने सबैजनाले, अनि काम दलाउने धेरै होइन, त्यस्तो त्यस्तो थियो। अनि त्यहाँबाट मैले सिकाउँथेँ। अब उसले चाहिँ अब कसैलाई माया गर्यो कसैलाई देखिन् भने माया गरिहाल्ने होइन, उसले सोच्नु भयो ए यो केटा चाहिँ मेरो हो मलाई सुहाउँछ भनेपछि त्यही उसलाई मन पराइदिनु पर्ने होइन, त्यो तरिकाले त हुँदैन नि त। अनि मैले
जस्तो कि यसमा मैले हजुरलाई एउटा कुरा जोड्न चाहेँ होइन, फर्स्ट ज्योतिको चाहिँ हाम्रो डक्टर है, डक्टर सन्दीप होइन?
होइन नि, पहिला ह्यान्सी हो।
ए ह्यान्सी, डेटमा चाहिँ मैले देखेँ हो, तर पछि चाहिँ अब ह्यान्सी श्रुतिसँग भएपछि चाहिँ अनि सन्दीपसँग आयो नि त होइन, सन्दीप हाम्रो डक्टर।
अँ हो। अनि सन्दीप यस्तो हो, सन्दीप डक्टरजीसँग त उसको त्यो ऊ नै थिएन क्या, कहिले पनि डेट टाइपको रिलेसनै भएन उनीहरूको रियलमा चाहिँ होइन, मतलब त्यो त्यहाँनिर एक वान साइडेड भयो क्या, ज्योतिले मात्र गरिन् डक्टरले चाहिँ गर्नु भएन क्या, त्यहाँ कोही कुनै पनि ठाउँमा छैन नि डक्टरले गर्नुभएको, ज्योति आफै गएको हो कि डक्टरलाई मन पराउँछु भनेको हो नि त त्यहाँ। अनि सन्दीपजीले उहाँसँग डेटै बस्न नखोज्ने नभेट्ने, अब त्यहाँ किचनमा भेट्दाखेरि पनि यस्तो फर्केर यता फर्केर हिँड्ने,
कस्तो एकोहोरो भएको थियो ज्योति त्यतिखेर।
अँ ऊ चाहिँ एकहोरो भएको, डक्टरले चाहिँ हेर्दै नहेर्नु भएको हो क्या, त्यो पनि गलत हो नि त। उसलाई एकचोटि बुझिदिएको भए हुन्थ्यो होइन, उसँग कुरा गरिदिएको भए हुन्थ्यो। अब जस्तो कि तपाईँ र म यहाँ लिभिङमा बसिरहेको छौँ, ज्योति आउने बित्तिकै निस्केर हिँडिदिने, त्यस्तो यस्तो ह्याबिट देखाउनु भएको थियो क्या उहाँले चाहिँ। अनि उहाँले चाहिँ अब मलाई म ज्योतिसँग होइन म अर्कोसँग चाहिँ मलाई मन पर्यो भन्दै हिँड्ने होइन, त मन पर्यो भन्न त पाइयो, तर उसलाई पनि त अर्को जसलाई मन पर्यो भन्नुभयो उसलाई पनि त साथ त दिनु भएन नि त उहाँले होइन। कसैसँग अलिकति उ भइसकेपछि त अलिकति उहाँले धेरै बुझेरै योसँग डेट मेरो ठिक हुन्छ भनेर बस्नु भएको थियो नि त, बसेर पनि राम्रो लङ जान सकेन होइन। अब खै के भन्नु र, त्यस्तै हो।
योभन्दा अगाडिको हाम्रो पोडकास्टमा चाहिँ होइन डक्टर सर आउनु भएको छ क्या, सन्दीप सरसँग कुरा भएको थियो यो टपिकहरूमा नि हल्का।
ए हो र।
अनि डक्टर सरको चाहिँ फर्स्ट डेट जुन छ नि हाम्रो, फर्स्ट डेट भन्नाले उनीहरूको ज्योति र डक्टरको चाहिँ डेट चाहिँ मैले नै हेरेको छु त्यो चाहिँ कि होइन। अनि फर्स्टमा चाहिँ पोजिटिभै देखाएको थियो कि डक्टर पनि ज्योति पनि कि फर्स्टमा चाहिँ जो दुईजनाको केमिस्ट्री मिल्छ कि भन्ने देखाएको थियो कि। तर पछि एक्कासी यो हाम्रो हाउस राउन्ड सुरु भएपछि चाहिँ सुरु सुरुमा त ठिकै देखाएको थियो, त्यस्तो पनि इग्नोर त गर्नुभएको थिएन नि डक्टरले। पछि चाहिँ अनि एकदमै ज्योतिलाई एकोहोरो देखाएको क्या, ननस्टप एकोहोरो के त्यो हुन्छ नि बिचरा एकोहोरो त्यो मन्त्र फुके जस्तै है, त्यो गाउँघरमा भन्छ नि त्यो मोहनी मन्त्र लाउने रे के के मान्छे एकोहोरो हुन्छ भन्छ नि होइन, त्यस्तो खालको देखिरहेको थियो कि।
हो। अब यस्तो यस्तो हो कि अब सुरुमा हल्का राम्रो कुरा गरिदिनु भयो होइन, अब उहाँले डेटमा अब किन नराम्रो हुनु, दर्शकले हेरेको हुन्छ, अब उहाँको सोच त त्यस्तो तरिकाले गर्नुभयो, तर त्यो डेट चाहिँ कसैको लागि चाहिँ दिमागमा त्यो छाप बस्छ भन्ने कुरा चाहिँ उहाँले सोच्नु भएन नि त।
त अब ज्योतिले त त्यहाँ पार्टनरै खोज्न गएको भन्ने नि हो भनेदेखि होइन, मलाई म बिहे गर्छु भन्ने हिसाबले गएको। अब ज्योतिको त्यो डक्टरसँगको जुन थियो नि डेट, हो त्यो डेट देखेर घर फ्यामिलीले पनि ओके गराएको ज्योतिको, तर डक्टरले मान्नु भएन नि त। उहाँ उसँग ऊ आफ्नो फिलिङ्स हो होइन, उसँग आएन अरूसँग आयो त ठिकै छ, हामीलाई अब के र है। त्यहीमा त्यही पनि जोसँग चाहिँ फिलिङ्स आउँछ भन्नुभयो त्यसलाई पनि त पछि फिलिङ्सै आएन भनेर छोड्नु भयो नि त उहाँले।
भयो। पछि हर्लिनसँग पनि देखाएको थियो, त्यसपछि फेरि अब के भयो होइन।
अँ त्यस्तै त्यस्तै भयो। अब त्यही हो, आफ्नो सोच विचार हो मान्छेहरूको मुड अनुसारले होइन, घरि कसलाई चुज गर्ने घरि कसलाई चुज गर्ने।
हजुरलाई के लाग्छ यो ब्लाइन्ड डेटमा आउनेहरू म्याक्सिमम् चाहिँ म बिहे नै गर्छु भन्ने माइन्डसेटले आउँछ कि अथवा म एक्सप्लोर गर्छु होइन भन्ने खालको हिसाबले आउँछ जस्तो लाग्छ?
अब कतिजना त अब आफ्नो फेम बनाउन पनि आउँछन् होइन, आफू अलिकति पपुलर हौँ भन्ने हिसाबले पनि आउँछन्। कति चाहिँ अब ल नि त कोही केटा भेटिहाल्यो भनेदेखि बिहे गर्छु भन्ने पनि हुन्छन् होइन। अब दुई किसिमको मान्छेहरू हुन्छन् त्यहाँ चाहिँ।
हुन त अब ब्लाइन्ड डेट राम्रो प्लेटफर्म छ नि होइन, जे जस्तो भए पनि एकदम चलेको एउटा ब्रान्डै भनौँ न होइन। ब्लाइन्ड डेट भनेपछि थाहा नहुने मान्छे छैन र त्यहाँ आएपछि राम्रो प्रोफाइल बन्छ नि होइन, त्यो पनि हुनसक्छ।
हो हो।
मान्छे आफ्नो अब इच्छाले आउँछन्।
धेरै जसो चाहिँ धेरै जसो करियर सपोर्टै होला, मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
त्यस्तो हुन्छ है।
जति पनि आउनुहुन्छ करियर अलिकति सपोर्ट हुन्छ कि भन्ने हिसाबले आउने होला जस्तो लाग्छ। किनकि अब पहिलो र सेकेन्डमा त बिहे भयो है, दुवैजनाको तपाईँ हुनुहुन्थ्यो होइन सेकेन्डमा कि फर्स्टमा हुनुहुन्थ्यो?
सेकेन्ड भने फर्स्टमा हो हामी। हजुर हजुर, सिलुहरू हजुर
अनि उहाँको बिहे भयो, अनि त्यहाँबाट सेकेन्डमा पनि भयो, अब थर्डमा त हो नि होइन।
हजुर हजुर।
अलिकति सबैजना फेमको लागि आएको जस्तो फिल लागिरह्यो क्या मलाई चाहिँ त्यहाँ सङ्गत गर्दाखेरि चाहिँ त्यहाँ साथीभाइहरूसँग।
पछि है हाइट देखेर त्यो हाइप थियो नि त।
अँ
अनि यो कस्तो भन्ने कि यो तपाईँ नि ब्लाइन्ड के अरे ब्लाइन्ड हाउस राउन्ड पुरै बस्नु भएको छ है
म 2-3 दिन अगाडि निस्केको छु होला सायद पुरै।
एलिमिनेसन राउन्ड अगाडि है?
अँ हो।
यो राउन्ड हाउसमा चाहिँ के कति तपाईँहरू कतिको झगडा पर्थ्यो अथवा कस्तो सँगै बस्दाखेरि अभियसली होइन अब को कहाँको को कहाँको आएको छ होइन, अनि हाम्रो आफ्नै घरमा त आफ्नै फ्यामिलीसँग कति कुराहरूमा होइन झगडा परिरहेको हुन्छ, यसो झगडा हुनाले यसो हुन्छ नि त, कति कुराहरूमा टाटो टुक्का पर्छ नि त।
अँ।
तर त्यहाँ भनेको त अब अभियसली कहाँ कुन ठाउँको कुन गाउँको मान्छे होइन कुन परिवेशको मान्छे आएर बस्दाखेरि त कति कुराहरू मिल्दैन नि त हाम्रो होइन। त्यस्तोमा चाहिँ कतिको तपाईँहरूको झगडा पर्थ्यो कि पर्दैन थियो?
झगडा त पर्थ्यो नि, किन नपर्नु। त्यतिखेर कति झगडा पर्थ्यो। कस्तो हुन्थ्यो भनेदेखि कति केटीहरू चाहिँ अलिक फोहोरी फोहोरी टाइपको व्यवहारहरू हुन्छ नि त। कोही पिरियड भएर पनि पुरै यस्तो पछाडि पुरै ब्लड लाग्दाखेरि पनि टोइलेट नगइदिने, कपडा नधोइदिने होइन, पुरै बेडभरि ब्लड लाग्ने, अब यस्तो यस्तोहरू हुन्थ्यो क्या त्यहाँनिर।
Oh my god. Oh my god.
अनि अब आफूले आफूलाई सुग्घर सफा राख्नु पऱ्यो नि त। अनि त्यस्तो यस्तो कुराहरूमा झगडा हुन्थ्यो। अनि कोही चाहिँ अब जुत्ता मोजाहरू लगाएर हिँड्ने, जाडो महिना थियो नि त, गनाउने धेरै। अनि त्यस्तो यस्तोहरू चाहिँ धेरै प्रब्लमहरू आउँथ्यो, नआउने त होइन।
त्यस्तो फाइटै परेको छ कोहीसँग?
अब फाइट त छ नि, हर्लिन र उसको कति धेरै फाइट परेको छ त मुस्कानको।
कसको?
अनि त्यहाँबाट ऊ पनि मिल्दैन थियो, हामी एउटै बेडमा थियौँ होइन, श्रुति म अनि के अरे हाम्रो के होइन होइन अहिले के अरे ज्योति, ज्योति मुस्कान श्रुति, हामी तिनजना चाहिँ एउटा बेडमा हो।
हलिन र मुस्कान? हजुर। मुस्कान? ज्योति।
तर श्रुति र ज्योति बोल्दैन थिए। मलाई दुईजनासँग म्यानेज गर्नलाई कति गाह्रो हुन्थ्यो भने।
साँच्ची यो कुरामा है, साँच्ची सुरुमा त श्रुति र ज्योति चाहिँ देखाएको थिएँ मैले सँगै है, उनीहरू मिलेको थियो नि त। तर बिचमा उनीहरू फेरि एक्कासी के भयो, उनीहरू बोल्नै छोडिदियो।
अब यस्तो हो, अब उनीहरू दुइटाको सोच विचार मिलेन होइन, दुईजनासँग त्यही हो।
कि ह्यान्सीले गर्दा त होइन नि?
होइन होइन त्यो
जस्तो कि हजुरले भन्नुभयो नि पहिला चाहिँ अब ह्यान्सी र ज्योतिको थियो होइन, अनि पछि श्रुति भेटेपछि चाहिँ ह्यान्सीले चाहिँ ज्योतिलाई इग्नोर गरे जस्तो देखिरहेको थियो नि त।
होइन होइन, त्यो विषयले होइन। अब यस्तो यस्तो हुन्छ क्या, अब कस्तो हुन्छ भने त्यहाँ चाहिँ केटी केटीमा चाहिँ एक त केटाको लागि झगडा गर्ने, एक त कपडा लुगा अब यस्तो हेयरको कुराहरूबाट झगडा हुने हुन्छ नि त।
अँ अँ
अब ज्योति त्यहाँनिर मलाई ज्योतिले सेयर गराएको छ है यो कुरा चाहिँ, अब मैले यहाँ बोल्न मिल्छ मिल्दैन थाहा छैन।
हजुर हजुर
ज्योतिको कति कपडाहरू चाहिँ श्रुतिले लगाएर यो युजै नभएको लुगाहरू ट्यागै शुद्धको कपडा उसले लिएर आएको थियो अरे, अनि र श्रुतिले लगायो अरे, अनि श्रुतिले लगाएपछि रिटर्न दिएन अरे भन्ने हिसाबले सुरु सुरुमा त्यो तरिकाले ज्योति रिसाएको होइन, रिसाउँदा रिसाउँदै उनीहरू बोल्न छोड्यो भने मलाई सुनाएको थिइन् उसले होइन।
हजुर।
उसले त मलाई सुनाउँथ्यो नि सबै कुरा, यस्तो यस्तो कुराहरू त मलाई मात्र उसले सेयर गर्ने, अरूलाई त कसैलाई सेयर गर्दैन थियो।
ए त्यस्तो। हजुर हजुर हजुर।
एउटा यो कुरा चाहिँ मलाई अझसम्म कानमा गुन्जिरहन्छ कि अनि हेर्नु न दिदी, मलाई यस्तो यस्तो गर्यो, मैले यसरी लगाउनु भनेर लिएर आएको थियो, मेरो लगाइदियो भनेर उसले मलाई सुनाएको थिइन् क्या। त्यस्तो यस्तो कुराहरू झगडा भएको, त्यो केटाको लागि झगडा भएको होइन। त्यो केटाको लागि झगडा त ऊ केटासँगै चाहिँ बरु झगडा गर्ने, तर केटीसँग चाहिँ झगडा गर्दैन थिइन् ज्योतिले।
त्यस्तो त्यो हात हानाहान पनि परेको छ?
अँ, परेको छ, मुस्कान र उसको परेको छ, हर्लिनको हानाहान परेको छ। यस्तो यस्तोमा पुरै कोतरेको छ त तिनीहरूको त झगडा चाहिँ लास्टै हातै मजाले चलाउने क्या त्यो केटीहरू भने।
हो। अनि केटाहरूमा चाहिँ?
केटाहरूमा चाहिँ अलि एग्रेसिभ भनेको अब त्यहाँनिर गुरु थियो होला सायद।
अँ, गुरुसँग त हजुरको नि देखिन्थ्यो है झगडा एकदमै, एकतालि त कस्तो डेन्जरै झगडा परेको देखाएको थियो कि।
अँ अँ, एकचोटि त हानाहानै परेको थियो होइन।
अँ।
त्यो थियो, त्यसले गर्थ्यो। अनि ऊ र अनि र त्यो के अर्को पिसाब खाने भन्ने नामै कस्तो बिर्ला, सबैको नाम बिर्सिन थालेछु मैले।
को खान?
त्यो के त्यहाँ डाइलग थियो नि उसको, त्यो पिसाब खान्छु के भन्थ्यो नि उसले सुरु सुरुमा के ए राम राम र उसको चाहिँ धेरै अलिकति झगडा भएको जस्तो फिल हुन्थ्यो, अरूको त खासै हुँदैन थियो।
ए राम राम। ए अँ, दुईजनाको अँ हाल्ला हाल्ला जस्तो गर्थ्यो होइन बेला बेला।
अँ हो, दुवैजना एग्रेसिभ नि त, ऊ पनि पुरा एक लागेपछि लागेको लागे।
गुरुले फेरि जिस्काउने क्या, डेन्जर जिस्काउने होइन।
अँ, त्यो भएको भए दुईजनाको चाहिँ हुन्थ्यो झगडा। त्यही त हो नि, केटा मान्छेहरू अल्छी हुने, अब के नगर्ने, पुरै ह्यान्सी जान हाम्रै वासरुममा आउने जतिखेर पनि टोइलेट गर्न 2 घन्टा बस्थ्यो नि टोइलेटमा जहिले। अरू चाहिँ बरु आउँदैन थियो, कहिलेकाहीँ दिप्लप आउँथ्यो, अनि राम र ऊ चाहिँ आउँदैन थियो कहिले पनि हाम्रो वासरुममा। दुईजनाले चाहिँ हाम्रो वासरुम प्याकै बनाइदिन्थ्यो जतिखेर पनि।
केटीकोमा अलिक गाह्रो हुन्छ है झन् त्यस्तोमा।
हो।
जस्तो कि ब्लाइन्ड हाउस राउन्डमा त रुल्सहरू अब हामीलाई पनि थाहा छ होइन, फोनहरू चलाउन पाइँदैन होइन, बाहिर निक्लिन पाइँदैन, त्यही लक भएर बस्नुपर्छ होइन।
हो।
अब जस्तो कि अहिलेको जमानामा त फोन हेर्ने होइन, अहिलेको मान्छेहरू फोन भएन भने त होइन के हालत हुन्छ होइन, छटपट्टि। अस्ति सोसियल मिडिया ब्यान गर्दाखेरि के भयो होइन,
अनि त राम राम हो नि।
जेनजी प्रोटेस्टले होइन देशै हल्ल्यो नि त होइन। भनेको हामी चाहिँ एउटा सोसियल मिडिया चाहिँ एउटा पार्ट अफ लाइफ भइसकेको छ नि त होइन। त्यस्तो टाइममा चाहिँ अब फोन नचलाइकन बस्दाखेरि कतिको सकिन्छ, कतिको गाह्रो भयो हजुरलाई?
हजुर हो। त्यहाँनिर यस्तो भयो, मलाई त लास्टै गाह्रो हुन्थ्यो है, छटपट्टि हुन्थ्यो। म त घरिघरि अब त्यो क्यामेरामा यसरी हेरेर रोशन सरलाई कति कराउँथेँ पनि, सर म त यहाँ झ्याल फुटाएर निस्किन्छु यताउति भनेर होइन। लास्टै मलाई चाहिँ धेरै गाह्रो भएको थियो त्यहाँमाथि। अनिखेर अलिकति मलाई सहज भयो भने म हल्का बिरामी भइरहेँ, अनिखेर सिटामोलहरू खाने, त्यो सिटामोलले निन्द्रा लाग्दो रहेछ, अनि सुतिरहने क्या म चाहिँ। अनि त्यो भएको भएर अलिक सहज भयो, नत्र भन्दा लास्टै गाह्रो हुन्थ्यो नि, कहाँ त्यस्तरी बन्धक भएर बस्नै नसक्ने। अरूभन्दा पनि त्यहाँनिरको बाथरुम गनाउने त्यो हुन्छ नि, त्यो सरसफाइ नहुने, अक्सिजनै कम भएको जस्तो हुने, त्यो भएको भएर चाहिँ गाह्रो क्या एकदम धेरै।
धेरै मान्छेमा
कि त अलिक ठुलो स्पेस भएर तल माथि पुरै एउटा घरैभित्र मात्र बसेको भए चाहिँ केही हुन्न थियो, छतमा जान मिल्ने यताउति भएको भए।
बिल्डिङ
त्यहाँ छतमा पनि जान मिल्दैन थियो, अब एउटा फ्ल्याटभित्र मात्र कसरी बस्ने भन्नु न तपाईँ आफै।
त्यही च्यालेन्जिङ भयो कि है।
अँ, लास्टै गाह्रो। त्यो त तपाईँहरू पनि बस्नु भएको थियो त।
अनि हजुर, त्यही भएर मैले चाहिँ जस्तो कि त्यो ब्लाइन्ड हाउसको राउन्डको चाहिँ मलाई नि अनुभव त छ होइन, तर हजुरहरूकोमा चाहिँ कतिको हाम्रो पालामा त डेन्जर झगडा पर्थ्यो कि, डेन्जर फाइट पर्थ्यो होइन, वाइल्डले हाम्रो त कस्तो कति कुरा त क्यामेरामै नखिच्या हो नि त नि, डेन्जर झगडा पर्ने नि त हाम्रो त, सोच्नै नसक्ने झगडा पर्थ्यो कि हाम्रो त।
हो र? आमा हो र?
एक टाइम त फ्रस्ट्रेट भएर मै फ्रस्ट्रेट हुने होइन, म एकदमै झगडा नगर्ने, ड्रामा मलाई मन नपर्ने मान्छे हो नि त म भनेको त होइन। अनि एक टाइममा त होइन घरि एउटाले अर्कोलाई खेदो खना, अर्कोले अर्कोलाई खेदो खना होइन, एउटाले अर्कोलाई पिट्या, अर्कोले अर्कोलाई पिट्या होइन, चक्कु सक्कु निकाल्ने, घरि के के गर्ने होइन, डेन्जर नि। अब त्यो बाहिर निक्लिन मिल्ने भए भए त ग्याङ फाइट पर्थ्यो होला। अब त्यतिखेर त फोनहरू अलो थिएन होइन, अनि कस्तो पर्थ्यो आमामामा, अनि डर लागेर ल अब एउटालाई रिसको झोकमा एउटाले हानिहाल्यो भने पनि हेर्नु त सबैजना फस्दैन त, हामी फस्यो नि त।
ए हो र? तर हाम्रोमा त्यस्तो कोही थिएन भने।
जे होस् ठिक रहेछ कि।
त्यस्तो त केही त्यस्तो त कहिले केही झगडै भएन हाम्रोमा त भने।
हामी त डेन्जर थियो, डेन्जर।
सबजना हाम्रोमा चाहिँ आफ्नो पारामा बस्ने केटीहरू के, कसैको केही मतलब नगर्ने, उठ्या छ खाछ, आफू खाएको छ, कसैले आइज खाम भनी भन्न नभन्ने, एक्लै एक्लै खाने, एक्लै एक्लै सुत्ने, एक्लै एक्लै रमाउने टाइपको केटीहरू क्या। त्यो एकअर्कासँग त रिसारिस भन्ने त त्यति भएन कि जस्तो लाग्छ।
हाम्रो चाहिँ डेन्जरै पऱ्यो कि, डेन्जर त्यो। अनि हाउस राउन्ड हुन्छ नि त्यतिखेर त एक टाइम त डेन्जरै भइसकेको थियो कि, सर पनि सक्दिनँ भन्ने खालको भइसकेको थियो।
अनि त्यहाँनिर पनि अरूहरूले भन्नुहुन्थ्यो, दिवस सरहरू हुनुहुन्थ्यो नि त, अनि त्यहाँ क्यामेरा हेर्नेहरू हुनुहुन्थ्यो कति होइन।
हजुर।
अनि उहाँहरूले बरु यो लटको केटीहरू सबै केटाहरू चाहिँ एकदम सहनशीलता खालको रहेछन्, पहिलाको त कति झगडा हुन्थ्यो भनेर भन्नुहुन्थ्यो क्या, पछि हामी निस्किसकेपछि चाहिँ।
हजुर। डेन्जर पर्थ्यो कि। ठिक छ, अब यो कुराहरू भइगयो होइन। अब अब यस सँगसँगै हाम्रो चाहिँ अलिकति के कुरा गरौँ भन्दाखेरि हाम्रो बिजनेसको कुरा गरौँ न होइन। हामीसँग यति धेरै यस्तो राम्रो बिजनेस वुमेन हुनुहुन्छ होइन, आफै स्ट्रगल गरेर होइन, आफै आफ्नो एउटा भनौँ न इन्डिपेन्डेन्ट त अहिले प्रायः म्याक्सिमम् फिमेलहरू हुनुहुन्छ होइन, तर आफैले बिजनेस गर्नु भनेको चाहिँ एकदमै it's big thing होइन।
लो। हजुर।
त्यसमा पनि फिमेलले भनेको नेपालमा चाहिँ एकदम च्यालेन्जिङै छ कि। अनि यसमा चाहिँ तपाईँले बिजनेस चुज गर्नु चाहिँ कसरी लाइक दिमागमा कसरी आयो व्यापार गर्छु भन्ने चाहिँ कि?
यस्तो हुन्छ, मैले कसरी दिमागमा आयो भन्दा नि म पहिल्यैदेखिकै म हल्का नेपालमा हुँदा पनि व्यापार लाइनतिरै म मेरो बाबा पहिल्यैदेखिको व्यापार गर्ने हो बच्चैदेखिको, अनि मैले देखिरहेको थिएँ नि त।
हजुर।
अनि म चाहिँ अब मसँग 20,000 भयो भने त्यसलाई कसरी 50,000 बनाउने भन्ने दिमागको मान्छे हो कि म सानै बच्चैदेखिको।
वाउ।
अनि त्यही सोचले नै म गरिरहेको हो होइन।
हजुर।
अब नेपालमा पनि कति कामहरू त अब गरिरहेको छु होइन, किन भनिरहने, अब कति कुराहरू त सेपरेटै राखौँ भन्ने हुन्छ नि त। अनिखेर अब कति मलाई चिन्नुहुन्छ उहाँहरूलाई थाहा छ अब होइन, मैले भनिरहनु पर्दैन। मसँग कति अब रेगुलर मसँग 10 वर्ष 12 वर्षदेखिको सङ्गत गर्ने मान्छेहरू हुनुहुन्छ नि त यहीँ बानेश्वरमा पनि, उहाँहरूलाई थाहा छ मैले के के गर्छु भनेर।
हजुर।
तर अब सबै कुराहरू त अब आफ्नो पर्सनल लाइफ नभनिहालौँ भन्ने पनि लाग्छ नि त। त्यति हो, अब त्यही हो, अझै गर्न मन छ। अब हेरौँ, आफ्नो सक्सेसमा पुगिसकेको छैन, अब चाँडै पुगौँ।
यो बिङ बिजनेस वुमेन चाहिँ होइन कस्तो च्यालेन्जिङ, कतिको च्यालेन्जिङ छ क्या
लास्टै गाह्रो हुन्छ, लास्टै लास्टै हुन्छ मलाई। म आज पनि एकजनासँग फोनमा यहाँ बाझेर आएको हेर्नु, लास्टै हुन्छ, लास्टै धेरै गाह्रो हुन्छ भने मान्छेहरू धेरै किसिमको हुन्छन् काठमाडौँमा, एकदम धेरै बचेर हिँड्नुपर्छ।
है?
छोरी मान्छेले छोरी मान्छेलाई नै यति नराम्रो गर्छन् नि। मलाई त यही मलाई त्यही भएर पनि अब म नेपालमा चाहिँ खासै गरिहालेँ भने अहिले म केही नगर्ने, गरिहालेँ भने त्यही सुटिङको काम गर्ने यसो टाइम पासको लागि, नत्र भने नेपालमा अब म केही नगर्ने भनेर मेरो यो नेपाल
भन्छ नि। भनेपछि तपाईँले व्यापार छोडिसक्नु भएको छ यहाँ चाहिँ नेपालमा चाहिँ?
म अब छैन छोडिसकेको, मेरो पैसा लगानी उठाउनु बाँकी छ, मेरो अब 2 वर्ष लाग्छ अझै उठाउनलाई होइन।
हजुर। हजुर।
त्यो उठाइसकेपछि अब 2 वर्षपछि चाहिँ म केही गर्दिनँ भनेर सोचेको छु भने मैले कान यसरी समातेको छु।
किन त्यस्तो चाहिँ केही त्यस्तो भएको थियो अथवा होइन, नाम नलिनु अथवा त्यस्तो कुनै स्टोरी छ भने चाहिँ सेयर गऱ्यो भने होइन एउटा।
मान्छे पैसा अनि यस्तो हो क्या, अब त्यस्तो भन्दा पनि मेरो त कति मार्केटमा पैसाहरू फसिरहेको छ क्या, धेरै नै सोचेको भन्दा नि एकदम धेरै फसेको छ। अनि अब मान्छेले उल्टै पैसा लिएर गएर उल्टै दबाब दिने, धम्की दिने होइन, त्यसो गर्छन् क्या। अनि झन् छोरी मान्छेहरूसँग झन् कारोबार गर्नै नहुने रहेछ, कारोबार गऱ्यो घरि के भन्ने घरि के भन्ने, झुलाउने, आफ्नो पैसा माग्न जाँदाखेरि चाहिँ आफै भिख माग्न गए जस्तो होइन, हातले दियो खुट्टालाई दुःख भन्छन् नि, त्यस्तै भएको छ क्या।
हो।
म त यस्तो फ्रस्ट्रेसनमा पुगिसकेको छु भने त्यो
यस्तो कुनै तपाईँको एउटा हुन्छ नि यही कारोबार गर्ने बेलामा चाहिँ कुनै एउटा हुन्छ नि त एकदमै खत्रै भइदिरहेको कुनै कुनै कुराहरू हुन्छ नि त, त्यसले चाहिँ मेन्टली तपाईँलाई मानसिक रूपमा हिट गरे हुन्छ नि त, ल नसोचेको कुरा भयो भन्ने खालको हुन्छ नि एउटा आफ्नो लेसन चाहिँ, त्यस्तो छ कुनै कुरा?
धेरै छ त्यस्तो त।
छ कुनै छ भने एउटा सेयर गरिस् नि त।
यस्तो हो क्या, अब त्यस्तो अब यो त्यो अब मैले एकदम दिदी मानेको मान्छे होइन, अनि मैले भरोसा गरेर अब उहाँलाई दिएको थिएँ पैसा। अनि उहाँले चाहिँ मलाई उल्टै हुन्छ नि त, पैसा माग्न जाँदाखेरि मेरो घरमा किन आइस् होइन, मेरो घरमा नआइज, मेरो घरमा तँलाई म आरोप लगाइदिन्छु मेरो बुढासँग यताउति, मेरो उसको छोराछोरी म जत्रै छ के होइन, म सरको छोराछोरी छ, मैले आमासरी मानेको मान्छे हो क्या ऊ, त्यस्तो त्यस्तो भनेर दबाब दिने होइन, त्यस्तो त्यस्तो चाहिँ भएको छ मलाई, धेरै भएको छ।
हँ?
त्यही भएर म अब कसैसँग नि अब सङ्गतै गर्दिनँ भनेर कान यसरी पक्रेको मान्छे हो म। झन् त्यहाँमाथि त यो जुन 40 कटेको टाइपको मान्छेहरू हुन्छन् नि, तिनीहरूसँग त झन् म तिनीहरूको त यस्तो ठाडोमा अनुहार पनि हेर्दिनँ भने त्यस्तो मलाई इरिटेट भएको छु क्या म।
हजुर। त्यस्तो डिस्टर्ब हुनुभयो त्यसरी है, आफ्नो पैसा दियो उल्टै होइन, कारोबारमा पैसा आएपछि त्यस्तै है।
लास्टै डिस्टर्ब भएको छु। मान्छेलाई त सरसापट भने त ल अझ दुःख पऱ्यो बिचरा भनेर दिइन्छ नि, त्यसो त नदिनु पर्ने रहेछ।
अनि यो जति पनि छ नि अब तपाईँको आर्टिस्ट लाइनमा हुनुहुन्छ हजुर होइन, यहाँ अब कतिजना मान्छे 10जना भेटिन्छ मान्छे नयाँ नयाँ होइन, लिङ्कहरू बन्दै जान्छ। यस्तोमा चाहिँ कोही यस्तो साथी बनेको होइन जो चाहिँ तपाईँ बिचमा चाहिँ राम्रो राम्रो भयो, पछि चाहिँ त्यसले नै तपाईँलाई चाहिँ बिट्रे गरे पछाडिबाट त्यो के भन्छ चक्कु हान्ने भन्छ नि, त्यस्तो खालको छ?
छुरा हानेको। यस्तो यस्तो छ मेरो यो सुटिङमा चाहिँ छैन होइन। म पहिला कोरोनाको टाइममा म 9 महिना थुनिएको थिएँ कि बाहिर, भनेको कोरोनाको टाइमभन्दा 1-1.5 महिना अगाडि गएको थिएँ।
ए
अनि अब आउन मिलेन, म 1-1.5 महिनाको लागि गएको, 8-9 महिनासम्म बस्नु पऱ्यो।
लकडाउन भयो।
त्यहाँ एकजना दिदी बनाएको थिएँ मैले होइन, नेपालमा आइयो, उहाँ ठिकै राम्रै थियो होइन, नेपालै बस्नु, ऊ पनि बाहिर थियो, म पनि बाहिर थिएँ, नेपाली थियो।
हजुर। बाहिरकै दिदी कि नेपाली नै हो मान्छे? नेपाली नै हो भनेपछि मान्छे चाहिँ।
अनि मैले उसलाई दिदी बनाएको थिएँ होइन।
अनिखेर दिदी बनाएर सबै कुराहरू मैले सेयर गर्थेँ दिदी भनेर। अनि यहाँ नेपाल आएको 1-2 महिना पछि त कस्तो मलाई नराम्रो गरेको क्या, मेरो घर फ्यामिलीलाई फोन गर्ने होइन, नभएको नभएको कुराहरू लगाइदिने मेरो बारेमा। अनि मेरो घरमा आयो भनेदेखि 10 दिनसम्म बस्ने होइन, 10 दिनसम्म ननिस्टप रक्सी खाने के, ननिस्टप बिहान उसले चिया नि नखाने, रक्सी मात्र खाने के।
त्यस्तो रक्सी चाहिँ के खाने?
रक्सीमा अब जे पनि उसले फेरि अब हामी त एउटा खाएपछि एक थोक मात्र खान्छौँ होइन, हामीलाई मिक्स गर्दैनौँ नि होइन। तर ऊ त्यो दिदी त नि बियर पनि खान्छ, वाइन पनि खान्छ, हार्डिङ पनि खान्छ, जे पनि खाइदिने क्या। अनि उसको फ्यामिलीलाई चाहिँ भन्ने कि मेरोमा छ भनेर। अनि मेरोबाट पनि कहिलेकाहीँ कता कता जाने थाहा छैन। अनि हेर उसको भाइहरूले चाहिँ मलाई मेरो दिदीलाई किन राखेको घरमा पठाइदिनु भनेर मलाई थर्काउने क्या।
ल है,
अनि मैले आइज भनेकै छैन, मलाई डिस्टर्ब भइरहेछ, ऊ बसेर कहिले जाला जस्तो भइरहेछ आफूलाई होइन। अनि त्यहाँमाथि फेरि त्यो घरमा त्यो रक्सी खाने मान्छे बसेपछि अलिकति अप्ठ्यारो त हुन्छ नि त आफैलाई, कतिखेर जाला जस्तो हुन्छ। घरबाट मलाई पुरै टर्चर गर्ने क्या, मेरो दिदीलाई पठाइदिए पठाइदिए भनेर।
ल उल्टै तपाईँलाई
अनि उसको दिदी कहाँ गएको छ मलाई थाहा छैन फेरि।
ल
त्यस्तो त्यस्तो चाहिँ मलाई धेरै भएको छ भने, त्यही भएर मैले त सङ्गतै गर्न छोडिदिएको छु सबैजनाको।
भनेपछि अहिले
अनि त्यो जब मेरो रुममा आउनु छोड्यो अनि तब मेरो पुरै दिदीहरू कता कता छ सबलाई फोन गरेर, मेरो घरतिर फोन गरेर ए यस्तो उस्तो भनेर मेरो बारेमा पुरै भनेको के। अब भने पनि मलाई फरक पर्दैन, मेरो फ्यामिलीले त मलाई चिन्छ नि त म कस्तो छु भनेर। उसको कुरा त कसले सुन्छ र, जे जस्तो भयो नि फ्यामिलीको लागि त म प्यारो हुन्छु नि त, बाहिरको मान्छे कोही प्यारो हुँदैन।
त्यो त अभियसली हुन्छ।
त्यो हो।
अनि भनेपछि अचेल हजुरको साथीभाइहरू त्यति छैन,
मेरो साथीभाइ छैन खासै
त्यस्तो मिल्ने मेरो प्यारो जिग्री भन्ने छैन?
अहिले त, मेरो त्यस्तो कोही छैन जिग्री भन्ने त कोही छैन। यस्तो भेटो बेस्ट फ्रेन्ड, ओहो भनेर बेस्ट फ्रेन्ड भन्यो होइन, अनि त्यहाँबाट निस्केपछि सक्यो बेस्ट फ्रेन्डको काम।
ला सके।
अनि कोही यस्तो राम्रो लुगा लगाएको देख्यो भने ओहो भनेर फोन गर्छन् होइन, नत्र भने त अह। केही काम गर्न आयो भनेदेखि मेरो कामसाम केही पोस्टहरू आयो भने ए तिम्रो आएको रहेछ है भन्ने त्यति हो ल। त्योभन्दा बाहेक साथी भनेर मन खोलेर होइन सब कुरा सेयर गर्न सक्ने चाहिँ कोही पनि छैन।
तपाईँ हजुरको दुःख सुखमा आफ्नो कुराहरू सेयर गर्ने होइन हुन्छ नि त, कहिलेकाहीँ आफूलाई हुन त अब हामी बिजनेस वुमेन होइन इन्डिपेन्डेन्ट भन्छौँ, तर कतिपय कुराहरूमा कहिलेकाहीँ हामी पनि ब्रोक हुन्छ नि त मेन्टली। अब हामी त फेरि अब मेन्सुरेसनले गर्दा पनि होइन कति मुड स्विङहरू हुन्छ है, कहिलेकाहीँ सानो कुराले पनि चित्त दुखिदिन्छ होइन।
ओ
अनि त्यस्तो बेलामा कहिलेकाहीँ हामी आफै एकदम ब्रोक हुन्छ नि त, त्यो टाइममा चाहिँ अनि आफूलाई चाहिँ मनको कुरा भन्ने साथी त हुन्छ नि त, कसै कसै कोही न कोही त हुन्छ नि त, त्यस्तो छ हजुरको?
यस्तो छ, म चाहिँ त्यो टाइममा होइन के गर्छु भने मेरो एकदम मेरो मुड स्विङ त यति छिटो छिटो हुन्छ नि, मलाई पिरियडै हुनु पर्दैन मेरो मुड स्विङ हुनलाई, लास्टै छिटो छिटो हुन्छ होइन।
ल हो र।
त्यस्तो त्यस्तो टाइममा चाहिँ म के गर्छु भनेदेखि जो मेरो नजिकको एकदम धेरै, यसलाई चाहिँ मैले कहिले गुमाउँदिनँ है, यो मान्छेसँग चाहिँ मैले जति झगडा गरेँ पनि यो मेरो हो भन्ने मलाई फिल भएपछि त्यही मान्छेलाई फोन हान्छु क्या म। यति धेरै किचकिच किचकिच गर्छु नि, यस्तो धेरै टर्चर गर्छु, त्यो मान्छेको दिमाग खाइदिन्छु मैले होइन। अनि झगडा पर्छ, ठुलो झगडा पर्छ, अनि फोन सोन राखिन्छ, अनि 2-4 घन्टापछि फेरि बोलिन्छ होइन। हो, जो मेरो नजिकको छ म त्यसलाई चाहिँ त्यस्तो टाइममा कल गर्ने, मेरो कुराहरू सुनाउने सबै गर्छु क्या म। रिस उठेको बेला पनि कल गर्छु, खुस उठेको बेला पनि त्यही मान्छेलाई कल गर्छु क्या मैले। त्यस्तो साथी चाहिँ मेरो एकजना बाहिर हुनुहुन्छ होइन, सबै कुराहरू सेयर गर्ने के, मभन्दा ठुलो एजेडको दिदी हो होइन, उतैतिर बस्नुहुन्छ। म सबै ऊ दिदीलाई सेयर गर्छु कुराहरू चाहिँ। यहाँनिर चाहिँ मैले कसैलाई गर्दिनँ, गर्ने हो भने मेरो फ्यामिलीलाई गर्छु। मेरो दिदीहरू छन्, मेरो बारेमा एदेखि जेडसम्म सबै थाहा छ, बाहिरी मान्छेले सुनाउनै पर्दैन क्या मेरो बारेमा चाहिँ सबै मेरो दिदीहरूलाई थाहा हुन्छ मेरो बारेमा। मेरो दिदीहरू त धेरैवटा हुनुहुन्छ नि त, अनि एउटा नभए अर्को, अर्को नभए अर्को, घरि कोसँग घरि कोसँग घरि कोसँग भेटिरहेको हुन्छ आफ्नै दिदीसँग, अनि उसैलाई सबै कुरा थाहा हुन्छ मेरो बारेमा।
त्यो त राम्रो भइहाल्यो, आफ्नै दिदी बहिनी भएपछि त के चाहियो अरू होइन?
अरू त्यही भएर नि साथीभाइ खासै नचाहिएको कारण पनि त्यो पनि हो होइन। फ्री भयो भने दिदीसँग भेट भइहाल्छ।
कतिको विश्वास लाग्छ तपाईँलाई यो साथीभाइ भन्ने कुरामा? विश्वास लाग्छ?
अह, 0%। म त भन्छु कि अब अहिले यहाँबाट अरूलाई पनि भन्छु, साथीभाइ भनेको चाहिँ जीवनमा कहिले पनि नबनाउनु, बनाउनु तर ठिक्कल होइन, यस्तो हाई हेलो मात्र बनाउनु, आफ्नो कुरा दिल खोलेर मन खोलेर हुन्छ नि, यही मेरो साथी नै फ्यामिलीभन्दा नि ठुलो हो भनेर चाहिँ कहिले पनि नहिँड्नु।
गर्नुहुन्न है?
म चाहिँ त्यो भन्छु कि अब कति टिनेजको भाइ बहिनीहरूले बनाइरहनुहुन्छ होइन, अब हामी पनि त्यो टाइममा साथी साथी भनेर हिँड्थ्यौँ नि, तर कसको मनमा कोही पसेकै हुँदैन। अहिले आमालाई छोराले मारिरहेको छ होइन, बाउले छोरालाई मारिरहेको छ, अब काकाले भतिज मारिरहेको छ, त्यस्तो जमाना छ अहिले होइन।
राइट।
साथी भनेर त हिँड्ने टाइमै छैन कि, म चाहिँ त्यो भन्छु।
भनेपछि फ्रेन्डसिपमा खासै तपाईँलाई त्यस्तो विश्वास छैन है?
छैन।
अनि यो लभ सप यताउति त्यसमा चाहिँ कतिको इन्ट्रेस्ट छ?
लभमा इन्ट्रेस्ट भन्दा पनि अब खोजेको जस्तै पाउँदैन के।
कस्तो हुनाले खोजेको हुनाले के कस्तो खालको मान्छे चाहिँ हजुरलाई मनपर्छ? एउटा हुन्छ नि त आफ्नो आइडल पर्सन।
अब मलाई चाहिँ कस्तो भन्दाखेरि अब विगतलाई चाहिँ अब स्वीकारोस् होइन, अनिखेर वर्तमानमा साथ दियोस्, अनि भविष्यमा चाहिँ हौसला हुन्छ नि त्यो दियोस् के, त्यस्तो खालको साथी खोजेको, तर खै त पाउँदै पाउँदैन।
खै त ब्लाइन्ड डेटमा मन परेन कोही पनि होइन?
अबि त ब्लाइन्डेडको मान्छेहरू त एट भयो, मलाई चाहिँदैन नि, बरु म त यत्तिकै बस्छु, यत्तिकै मलाई सिङ्गलै ठिक छ, मलाई कोही चाहिँदैन।
सिङ्गल ठिक छ होइन? अनि यति राम्री हुनुहुन्छ तपाईँ, आफूमा पनि अब वेल सेटल भनौँ न होइन? अनि कतिको अप्रोच त आउँछ होला नि, डेफिनेटली बिहेको कुराहरू आउँछ होला होइन घरतिर?
आउँछ बिहेको कुरा त।
सो कसैलाई डेट गरिरहनु भएको छ?
नै नै छैन, कोहीसँग छैन।
पहिला कोहीसँग डिप लभ परेर त्यस्तो ब्रेकअप भएको त्यस्तो छ केसहरू?
अह, त्यो त मेरो पहिला थियो, मैले भने पनि छु।
हजुर, कसैलाई धेरै माया गर्नुभएको थियो पहिला?
माया त अब पछि चाहिँ बुझ्यो, तर त्यतिखेर चाहिँ गरेको थिएन।
हो र? कसैलाई त्यसरी डिप लभमा थिएन तपाईँ? कसैलाई माया गरेको हुन्छ नि एकदमै?
यस्तो हुन्छ कि म जब रिलेसनमा थिएँ नि, त्यतिखेर अलिक सानै थिएँ, अनि माया भनेको के हो, कसरी कस्तोलाई चाहिँ माया भन्छ भन्ने कुरा मैले बुझेन होइन। अनि आफूलाई जसले माया गर्छ त्यसलाई चाहिँ वास्ता नगर्ने, अरू अरूसँग चाहिँ बरु बोल्न खोज्ने, माया गर्ने मान्छेहरूसँग चाहिँ अलिक नबोल्ने, त्यो टाइपको थिएँ, त्यो टाइप भयो क्या।
ए ए अँ।
अनिखेर जब अब पछि थाहा भयो नि त, अब माया गर्ने मान्छेको स्वभाव र आफूलाई फ्लर्ट गर्ने मान्छेको स्वभाव त डिफ्रेन्ट हुँदो रहेछ, यसलाई चाहिँ माया भनिँदो रहेछ, यसलाई चाहिँ मलाई फ्लर्ट गर्न खोजेको भनिँदो रहेछ भनेर बुझ्ने टाइममा त्यो मेरो ट्रु लभ नै सकिसकेको थियो कि, हाम्रो सम्बन्ध सकिसकेको थियो।
ए
अब के गर्ने, त्यस्तै हो, आफै धोकेबाज भएपछि।
होइन, त्यो त एउटा एजमा त त्यो हुन्छ, एउटा टिनेजमा त।
एउटा एजमा चाहिँ हुँदो रहेछ क्या त्यो चाहिँ। अब जस्तो मलाई जस्तो अरूलाई नै हुन्छ होला होइन, हुन चाहिँ, तर अब गर्छु नै गल्ती भनेर त गल्ती गरेको हुँदैन कसैले पनि। अब
भनेपछि तपाईँले चाहिँ जस अलि आफू अलिकति म्याच्योर भएर एक टाइममा चाहिँ कसैलाई माया गरे अनि त्यसले त्यो मान्छेले चाहिँ स्टेप ब्याक गरे त्यस्तो हुन्छ नि त।
अँ
त्यस्तो चाहिँ छैन भने त्यस्तो स्टोरी छैन हजुरको चाहिँ? कसैको लागि रोको कराएको हुन्छ नि त। अब जस्तो कि हाम्रो चाहिँ फिमेल नेचरमा चाहिँ के छ भन्दाखेरि अब सुरुमा चाहिँ कोही मान्छे मन पर्दैन भनेदेखि हामी टोटल्ली त्यो मान्छे हामीले इग्नोरै गर्छौँ कि होइन। अनि पछि एक टाइम पछि चाहिँ अब उसले एफोर्ट्स लगाउँदा लगाउँदा एक टाइम पछि त्यो मान्छे मनपर्छ होइन। मन परेपछि चाहिँ पछि चाहिँ अब त्यही मान्छेले चाहिँ होइन अब त्यो हुन्छ नि टोटल्ली क्या, त्यही मान्छे संसारै त्यही मान्छे हुन्छ नि त होइन। उसले के खायो के गर्यो होइन, उसको गुड मर्निङ मेसेज किन आएन, गुड नाइट किन आएन, कोही त कम्प्लिटली दिन्छ नि त आफूलाई टुक्रिएर क्या पुरै कि।
हो हो।
अनि पछि गएर अब त्यो मान्छेले एउटा के नराम्रो गरिदियो भने रोएर कराएर 5 दिनसम्म भात नखाने होइन, कोही कति त अब सुसाइड समेत गर्ने पनि छन् नि त होइन।
म
सो यस्तो कुरामा चाहिँ
होइन, म चाहिँ त्यो टाइपको छैन। म चाहिँ कस्तो छु भनेदेखि मलाई चाहिँ जस्तो कि अब खोइ मलाई माया व्यक्त गराउनु आएको हो कि है, म न मेरो नेचरै त्यस्तो हो।
हजुर हजुर।
मेरो पहिलादेखि चाहिँ कस्तो थियो भनेदेखि जसलाई मैले धेरै माया गर्छु मैले टर्चर पनि मैले त्यस्तैलाई दिइरहेको हुन्छु क्या, म अरूलाई दिनै सक्दिनँ भने। मेरो ह्याबिट कस्तो छ भनेर जो मसँग रिलेसनमा बस्छ नि त्यो मान्छेलाई भन्दा बाहेक कसैलाई थाहा हुँदैन म कस्तो छु भनेर। जस्तो कि अब तपाईँ र म साथी साथी भयौँ, जिग्री भयौँ नि, हामी सँगै खाने, सँगै सुत्ने, सँगै एउटै कपडा लगाएर हिँडे पनि मेरो त्यो टर्चर दिने बानी चाहिँ तपाईँलाई हुँदैन क्या। जोसँग म रिलेसनमा हुन्छु त्यसलाई मात्र मैले टर्चर दिन्छु, त्यो जति भएभरको क्या, फेरि भएभरको टर्चर उसैलाई थुपार्ने हो।
हजुर।
अनिखेर फेरि म उसँग त्यो टर्चरले गर्दा उसँग मेरो रिलेसन सकिन्छ भन्ने कुरा चाहिँ मेरो दिमागमा आउँदैन क्या। ऊ त मेरै हो, जसरी पनि मेरै भइहाल्छ सधैँभरि भन्ने दिमाग आउने क्या मलाई चाहिँ।
है।
अनि उसलाई टर्चर गर्छु मैले, म माया चाहिँ त्यसरी व्यक्त गर्ने क्या मैले, रिसाएको अब किन फोन गरेन, अब घरिघरि त अब आफ्नो तरिका हुँदो रहेछ क्या त्यो चाहिँ।
आफ्नो तरिका हुँदो रहेछ है। हो। कसैको चाहिँ एकदमै, कोही चाहिँ एकदमै माया देखाउने के हुन्छ भने कोही चाहिँ एकदमै रिस देखाउने, रिस पनि एउटा माया त हो नि होइन।
ओ रिस देखाउने क्या मैले चाहिँ। तर त्यो यो खालको रिस चाहिँ मैले कसैलाई देखाउँदैन, त्योभन्दा बाहेक देखाउँदैन थिएँ होइन त्यो टाइममा। रिस देखाउने क्या मैले चाहिँ, माया त हुन्छ रोइ कराई, रोएपछि कोही रुँदै कल गर्ने त्यो चाहिँ होइन, म चाहिँ रिस देखाउने एकदम धेरै। मलाई किन फोन नगरेको यतिखेरसम्म, यतिखेरसम्म कहाँ गएको हो र, हिजो त कहाँ यतिखेर यहीँ थियो त, यस्तो यस्तो कुराहरू गर्ने क्या म चाहिँ।
ए हजुर।
ल ल भयो भयो, अब त यो टाइममा मलाई फोन नगर यताउति भन्ने क्या मैले चाहिँ। अब तर म त्यो चाहिँ अब मलाई रिस उठेर भनेको, एकदम तर चिच्याएर कराउन मन लागेर भनेको होइन।
आफूले आफूलाई तपाईँले त खोलेको कि आफ्नो मान्छे भनेर चाहिँ विश्वास गरेर त्यस्तो भएन है।
अँ तर रुने कराउने चाहिँ म कहिले गरेन त्यसरी चाहिँ अहिलेसम्म।
ठिक छ। अन्त किनकि अस्ति भर्खरको केस पनि तपाईँले थाहा छ नि होइन, नाम नतोकौँ होइन, सुसाइड गर्नु एउटा सिङ्गर हुनुहुन्थ्यो उहाँ होइन।
हो।
अनि अब उसको हुन्छ नि पछि आएर चाहिँ अब लिभिङमा थियो भने होइन, के थियो कुरा साँच्ची त्यस्तै सुनेको हो, अब कम्प्लिटली मलाई पनि थाहा छैन कि, तर हुन्छ नि अब यो त अब भन्नु अन क्यामेरा आएको कुराहरू, कति कुरा त अफ क्यामेरा कति कुराहरू यस्तो भइरहेको हुन्छ, थाहा हुँदैन नि त होइन।
लिभिङमा।
अनि बिचरा पछि बिहे गर्ने कुरामा चाहिँ होइन त्यस्तो भएपछि उसले चाहिँ सुसाइड गर्यो होइन, जोक होइन नि त होइन।
हो। अब
हामी चाहिँ अनि छोरी मान्छे चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ पैसा होइन, कसैलाई माया गर्दाखेरि चाहिँ सम्पूर्ण दिने क्या आफ्नो के, अब त्यो त भएन नि त होइन। यस्तो हो नि त, माया छ एउटा पार्ट अफ लाइफ, ठिक छ, माया गर नगर भन्दिनँ म होइन, तर त्यो बाहेक पनि आफूले आफूलाई चिन्नु पऱ्यो, आफ्नो लक्ष्य के छ होइन, तिम्रो काम के हो, प्यासनलाई फलो गर, स्किल्समा काम गर्ने होइन, त तिम्रो हबी के हो त्यसमा काम गर्ने, आफूलाई ग्रुमिङ गर्ने, मान्छे बनाउने, त्यसलाई पो हो नि त होइन, त्यसमा पो आफ्नो एनर्जी इन्भेस्ट गर्ने हो नि होइन।
हो।
दिनरातै त्यही केटालाई मेरो बाबु सुना भनेर बसी बसी त त्यो केटा त वाक्कै हुन्छ होइन, त्यसपछि त गएपछि संसार सकियो नि त अनि अब मेरो सक्यो, अब सबै सक्यो भन्ने हुन्छ नि।
हो।
त्यो चाहिँ एकदमै नराम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ है।
हो, म चाहिँ के भन्छु भनेदेखि सबैजनालाई आफूलाई भन्दा बढी कसैलाई पनि माया नदिनु होइन।
माया गर्ने होइन हो।
आफूलाई भन्दा बढी अरूलाई माया दिइसकेपछि आफूलाई आफूले तनाव धेरै हुन्छ कि, त्यसले के गर्यो होला, त्यसले के खायो होला, कहाँ गयो होला, यतिखेर मलाई किन कल गरेन होइन। म अब हरेक कुराहरू यस्तो यस्तो कुराहरू दिमागमा खेलेको खेलेको एकदम दिमाग बिजी हुन्छ क्या। त्यही भएर आफूले आफूलाई माया गर्यो भनेदेखि चाहिँ कहिले दिमाग बिजी नै हुँदैन। अब हामीले अरू अरू कुराहरू सोच्न पायौँ नि त, त्यो दिमागमा त उसैको लागि मात्र सोचेर त्यो दिमागै ड्यामेज हुन्छ क्या मान्छेको। त्यस्तो जो सुसाइड गर्छ मायामा पागल भएर होइन, आफूले भन्दा नि बढी माया गरे हुन्छ, तर त्यो केटाले बुझ्दैन क्या। केटाले चाहिँ अब उसलाई बानी परिसकेको हुन्छ क्या, एक ठाउँमा उसलाई राख्ने, अर्को ठाउँमा अर्कोलाई राख्ने, अर्कोचोटि अर्कोलाई च्याट गर्ने, हरेक त्यो केटाहरूको चाहिँ बानी नै रहेछ क्या।
हो र?
त्यही भएर केटा मान्छे चिन्नै सकिँदो रहेनछ।
हो?
त्यहाँ म चाहिँ अनि मायामा नफस्ने भनेर
हजुरलाई त्यसो, तपाईँलाई त्यसो भए केटा मान्छे विश्वास लाग्दैन?
मलाई त लाग्दैन, म त 0%, 0 0, मैले विश्वासै गर्दैन कसैलाई पनि भने। केटा मान्छे होइन, म केटीलाई पनि हत्तपत्त विश्वास गर्न सक्दिनँ होइन, ट्रस्टमै।
ट्रस्टको कुरामा चाहिँ जस्तो कि पैसा, अब हजुर चाहिँ अब एकदमै हामीले चिनेको, हाम्रो अडियन्सले पनि चिनेको एकदमै पैसा चाहिँ एकदमै स्ट्रङ केटी होइन, आफूले आफूलाई मजाले क्यारी गरेर आफ्नो काममा चाहिँ फोकस गर्ने बढी भन्ने चिनिन्छ नि त होइन। अनि यसमा चाहिँ एउटा सफलता प्राप्त गर्नको लागि चाहिँ कतिको सेल्फिस हुनु जरुरी छ जस्तो लाग्छ?
यस्तो हो, सेल्फिस चाहिँ धेरै ठाउँ हेरेर चाहिँ सेल्फिस हुनुपर्ने रहेछ कि। सेल्फिस चाहिँ नभएको मान्छे त यो दुनियाँमै हुँदैन होइन। मान्छे अब सेल्फिस कस्तो भनेदेखि कति ठाउँहरूमा चाहिँ आफूलाई युज गर्न खोजेको हुन्छ नि, त्यहाँ चाहिँ इन्कार गर्न सक्नुपर्छ क्या।
चिन्नु पऱ्यो मान्छे।
अनि मान्छे चिन्नुपर्छ क्या। अब कति मान्छेले ल हामी त फ्री सुटिङ लाइनमा छौँ, मान्छेले हामीलाई युज गर्न खोज्छन् नि त, कति भेट्न आऊ, चिया खान आऊ भन्ने, 4 घन्टा त्यहाँ गफ गरेर बसिदिनु पर्ने होइन। त्यो त हाम्रो काम होइन नि त। हामी मोडलिङ फिल्डमा लागेको, कलाकार फिल्डमा लागेको त ल भोलि सुटिङ छ, ल भोलि सुटिङमा आऊ भनेर को बोलाउने हो त, ल यो चिया पसलमा आऊ न, यहाँ बसौँ न, पैसा भेटौँ न भनेर बोलाउने, अनि 4 घन्टासम्म बसिदिनु पर्ने, उसको कुरा सुनिदिनु पर्ने, उसको फ्रस्ट्रेसन जति हामीलाई निकाल्ने, हामीले उसको सुन्नुपर्ने होइन, उसलाई मोटिभेसन दिनुपर्ने, उसले घरमा यताउति साथीभाइलाई सुनाउन नसकेको कुराहरू हामीलाई सुनाउने, त्यो सुन्न पनि त मान्छेसँग टाइम हुनु पर्यो, मन लाग्नु पर्यो होइन। कसैको मलाई भोइसै सुन्न मन नलाग्ला, कोही मान्छेले दुःख देखाउला होइन, त्यो दुःख मेरो लागि त नर्मल हुन नि सक्छ नि त, त्योभन्दा बढी दुःख न मैले झेलेर आएको छु कि।
त्यही त है,
अनि त्यस्तो त्यस्तो ठाउँमा चाहिँ हामीले इन्कार गर्नुपर्छ क्या।
इग्नोर गर्नु पऱ्यो।
सेल्फिस भनेको अब त्यही त हो नि, बोलाउने नजाने होइन, बरु एउटा दुइटा काम नगर्ने, म त बरु सुतेर बस्ने होइन। अनि म त अहिले आजभोलि मलाई कसैले मेसेज गर्छ नि, अनि हेलो के छ, खाना खायो, चिनेको छैन यस्तो भन्ने क्या, केही काम छ मसँग भनेर सिधै मेसेज लेखिदिन्छु क्या मैले।
हो।
यदि सुटिङको मान्छे छ भने काम छ भने यो कामको लागि भनेर उसले भनिहाल्छ। यदि फोकटमा बोल्न खोजेको रहेछ भने अर्कोचोटि चाहिँ मेसेजै गर्दैन।
जस्तो कि यसमै पैसा मैले हजुरलाई दुई चारवटा कुरा जोडिदिएँ है। जस्तो कि हजुरले भन्नुभयो यो कस्तो मान्छे के हो, आफू पनि त्यो ठाउँ हेरेर चाहिँ युज हुनुबाट जोगिनुपर्छ भन्नुभयो होइन। जस्तो कि अहिले त हजुर म्याच्योर हुनुहुन्छ, तपाईँलाई के सही के गलत, यो मान्छे मसँग के किन आयो त, आखिर उसको नियत के हो भनेर हामी छुट्याउन सक्छौँ नि त होइन। तर हामीभन्दा अब यङ भनौँ न, यङ नानीहरू अब बहिनीहरू हुनुहुन्छ होइन, अथवा कसैले अहिले हाम्रो यो पोडकास्ट पनि हेरिरहेको होला होइन, उनीहरूलाई चाहिँ तपाईँले दिनुपर्ने म्यासेज छ केही?
मान्छे चिन्नको लागि म चाहिँ के भन्छु भने जसले मिठो बोल्छ नि त्यो मान्छेको मनमा एकदम धेरै नराम्रो केही लुकेको हुनसक्छ होइन।
हजुर।
जसले चाहिँ अब साथीभाइ होस् या जोसुकै होस् होइन, सिधै नराम्रो कुरा नराम्रो भन्न सक्नु पऱ्यो क्या। जसले चाहिँ नराम्रो भइरहेछ तर पनि ए यो ठिक छ ठिक छ राम्रो छ भनेर भनिदिन्छ नि, त्यो मान्छेसँग चाहिँ बच्नुपर्छ। त्यस्ता त्यस्ता मान्छेहरू मिठो चिप्लो घस्छन् तर भित्र पछाडिबाट उनीहरूले छुरा रोपिरहेको हुन्छ के।
है, मिठो चिप्लो घस्ने मान्छेसँग चाहिँ।
हामीले चाहिँ त्यस्ता त्यस्ता मान्छेहरूलाई चाहिँ ओहो यसले मसँग किन मिठो बोल्यो, म यसको के पर्छु, किन मिठो बोलेको छ, मैले यसलाई के गरिदिएको छु, कति यसको लागि मैले टाइम खर्च गरेको छु, के योगदान गरेको छु, के बेनिफिट दिएको छु होइन, त्यो सबै कुराहरू चाहिँ आफूले सोच्ने अनि मात्र सङ्गत गर्ने क्या। बिना अर्थ कसैले मिठो त बोल्दै बोल्दैन यो जमानामा, यदि बोल्छ भने केही न केही खोट छ त्यो मान्छेसँग।
है, केही छ त्यो चाहिँ बुझ्न सक्नु पऱ्यो।
अँ।
जस्तो कि पैसा अहिले चाहिँ जुन हिसाबले हामी चाहिँ अब एउटा आफू पनि एउटा फिल्डमा छौँ नि त, हामी नि फिमेल भएर हामीले पनि त सक्छौँ, हामीले पनि त एउटा स्पोर्टमा आएर आफैले होइन गर्न सक्छौँ भन्ने छ नि त होइन। यसमा चाहिँ एउटा कम्पिटिसनमा छौँ क्या हामी चाहिँ होइन।
अँ,
अनि यसमा चाहिँ आफ्नो एउटा बाउन्ड्री भन्छ नि, बाउन्ड्री जस्तो कि एउटा हामी घरमा त हाम्रो घरलाई होइन चोर फटा नआइदियोस् भनेर हामी वाल लगाउँछौँ नि त होइन सुरक्षाको लागि भनेपछि हामीले आफूलाई पनि त सिल त राख्नु पऱ्यो नि त, आफूलाई पनि त जोगाउनु पऱ्यो होइन।
अँ, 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 अँ।
अनि त्यसको लागि चाहिँ एउटा बाउन्ड्री राखिन्छ कि एउटा वाल जस्तो हुन्छ त्यो भनेको चाहिँ होइन। यो चाहिँ कतिको जरुरी छ जस्तो लाग्छ कि?
यो एकदम धेरै जरुरी छ होइन। म त त्यस्तै सिल लगाएर बसेको मान्छे हो होइन। म चाहिँ अब मान्छेले भन्छ नि ए यो यस्तो उस्तो यस्तो बोल्छ यो घमण्डी, अब होइन यो यस्तासँग नि को बोल्छ र ह्यान त्यान भन्छ नि त मान्छेले। हाम्रो समाजले फेरि पचाउँदैन क्या त्यस्तो गर्ने मान्छेलाई।
त्यो चाहिँ हो।
हामी चाहिँ इजी भइदियो भने पनि हामी थर्ड क्लास नराम्रो होइन, यो केटी खतम चाहिँ, यो त कामै नलाग्ने चाहिँ, यहाँ जान्छ त्यहाँ जान्छ योसँग बोल्छ भन्ने। अनि हामी जब रिजर्भ बस्छौँ होइन, आफूले आफूलाई क्यारी गरेर आफूले आफूलाई ह्यान्डल गरेर हामी हिँड्छौँ नि, त्यतिखेर पनि ए काममै छैन यस्तोलाई त के लिनु र काममा, छ्या यो त यस्तो घमण्डी, बोल्दा त नबोल्ने मेसेन्जरमा यस्तालाई पनि लिन्छन् हो यस्तो भन्ने क्या। अनि कुन कुरामा चाहिँ अब हामीले कहाँ चाहिँ के गर्ने त भनेर धेरै इजी हुँदा पनि ए यो त सुती योसँग सुतेर क्यारेक्टर लेस भए, क्यारेक्टर लेस भएर त यसले काम पाएँ नि, नत्र भने त के कहाँबाट काम पाउँथ्यो र, कस्ता कस्ताले काम पाएन यसले काम पाए भन्ने होइन।
है, क्यारेक्टरलेस भइन्छ होइन है।
काम नपाउँदा पनि कसले काम दिन्छ र, जा अब हाइलो त नगर्ने मेसेन्जरमा भन्ने के। अनि के चाहिँ गर्ने त?
यस्तो झन् यो आर्टिस्ट फिल्डमा यस्तो विकृति धेरै छ है, एकदम जोगेर हेर्नुपर्छ
लास्टै लास्टै विकृति भनेको होइन, बरु ठमेलतिर त के छ र, यो इन्डस्ट्रीमा त्यति धेरै छ क्या मैले चाहिँ देखेको भने।
है, त्यति छ है।
ठमेलमा त केही छैन, व्यापार बिजनेस मात्र भइरह। तर विकृति भनेको चाहिँ यो हाम्रो इन्डस्ट्रीमा होइन, जब जति पनि कलाकार लाइनमा लाग्नु भएको छ, लाग्नेवाला हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ सजग गराएको यो भनेर।
ल
विकृति यति धेरै छ कि नि मान्छे त मैले भोलि मेरो फ्यामिली कोही आउँछ भन्यो भनेदेखि मैले नआऊ राम्रो छैन, म बरु विदेश जाऊ मैले भन्छु क्या। किनकि मैले यसमा 8 वर्ष 9 वर्ष खर्च गरिसकेको छु नि त। टोटल टाइम हिसाब गर्ने हो भने त को मान्छे कस्तो छ भनेर त मैले नजिक टेबलबाट चिनेको छु नि त। अनि तपाईँ आफै सोच्नु न कसरी चाहिँ यो फिल्डमा आऊ भन्ने। म त सङ्घर्ष गरेर यहाँसम्म आएँ, अब उसलाई पनि यत्रो दुःख किन दिने मेरो आफ्नो मान्छेहरूको लागि त मैले सोच्नु पर्यो।
है।
मलाई हिजोको दिनमा मेरो अब कति चिनेको मान्छेहरूले सुटिङ लाइनतिर काम छैन नलाग नलाग भन्नुहुन्थ्यो क्या। तर किन भनेको भन्दाखेरि चाहिँ यस्तै यस्तै हुँदो रहेछ क्या, यहाँ धेरै राजनीति हुने। जो अहिले त म्याक्सिमम होइन डाइरेक्टरको गर्लफ्रेन्ड म्याक्सिमम क्या, हामीले कसले काम पाउने, कसैले काम पाउँदैन भने।
यसमा चाहिँ के लाग्छ भन्दाखेरि जस्तो कि अब हाम्रो अलिकति सब हाम्रो मानव सभ्यतामा जाउँ न होइन, अब यो इतिहासको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो जुन हिसाबले हाम्रो सुरुवात भयो होइन, अब हाम्रो चाहिँ फिमेल, हामी चाहिँ महिलाहरू चाहिँ अब किचनमै सीमित भयो नि त, भन्नाले घरमै सीमित भयो, घरको व्यवहारमै हामी अड्क्यौँ कि। अनि अब मेल भनेको चाहिँ पुरुष भनौँ न, बाहिर जाने, अब हार्डवर्क गर्ने, कमाउने, लड्ने होइन, सर्भाइभल एकदम स्ट्रङ होइन लिन्छ नि त।
अँ, अँ,
त्यसले गर्दाखेरि चाहिँ अब त्यो त्यसरी नै अब जति पनि अहिले बन्दै गयो कानुनहरू बन्दै गयो अथवा जति पनि लेखिएको इतिहासहरू छ नि सबै पुरुषको लागि लेखिएको छ कि, किनकि लेख्ने नै पुरुष छ नि त होइन। अनि त्यो अहिले त हामी त भर्खरै नेपाली समाजमा त हाम्रो महिलाहरू दिदीबहिनीमा त भर्खरै 20%, अब म सायद रङ पनि हुनसक्छु, मेरो बुझाइ भनेर मैले चाहिँ है, मेरो बुझाइमा 20% चाहिँ बल्ल अवेर हुँदैछ कि, बल्ल यो चाहिँ गलत हुँदैछ है भनेर होइन।
हो, अँ,
अब ठिक छ कतिजना मान्छे म होइन, म अब हाउस वाइफमै सीमित हुन्छु भने पनि पाइयो, किनकि त्यो नि नराम्रो होइन, यो हो कति राम्रो काम हो हाउसवाइफ हुनु भनेको होइन। तर तपाईँ र हामी जस्तो म चाहिँ बाहिर गएर पनि म केही गर्छु, म आफ्नो प्रोफाइल बनाउँछु, म चाहिँ दुनियाँ व्यवहारिक कुराहरू मलाई हेर्नु मन छ होइन, बुझ्नु मन छ भन्ने फिमेलहरूलाई चाहिँ च्यालेन्जिङ छ नि त होइन। त्यही भएर जस्तो कि तपाईँले भर्खरै भन्नुभयो नि, डाइरेक्टरले सिधै होइन फिल्म खेल्नु अथवा केही गर्नु पऱ्यो भने गर्लफ्रेन्ड भनेको त्यो भनेको त हेर्नु न।
अब हो नि त, सिधै सिधै भन्छन् क्या आजभोलि त। अब ल घुमाइ फिराइ गरेर सकेसम्म आधी जति फिल्म खेलाएर भने पनि त हुन्थ्यो नि भने त। अहिले सिधै एग्रिमेन्ट गर्नुभन्दा अगाडि नै सुरुको हाम्रो पेपरको एग्रिमेन्टमा चाहिँ पहिला पहिला चाहिँ फिल्मको लागि एग्रिमेन्ट हुन्थ्यो, अहिले चाहिँ शारीरिक शोषणको लागि एग्रिमेन्ट हुन्छ क्या फिल्मको लागि।
Shit.
मैले त 2-3 ठाउँमा मैले चित्त नबुझेर टेबलबाट निस्केर नि हिँडेको छु होइन। म आफैले भोगेको कुरा हो। मैले होइन कति दुःख गरेर आउने पनि हुनुहुन्छ होइन, सबैको लागि भनेको होइन, तर जसको चाहिँ नियत खराब छ सुटिङ लाइनमा कलाकार हिरो अनि होइन एउटा कलाकार बन्न आएको मान्छेले चाहिँ जे पनि त्याग्न सक्छ भन्ने दिमागको हुनुहुन्छ नि, उहाँहरूलाई मात्र मैले भनेको होइन। अब उहाँहरूले अब ठुलो ठुलो कलाकारहरूलाई भन्न सक्नुहुन्छ कि हुन्न आफ्नो ठाउँमा छ होइन त्यस्तो, तर हामीहरू भर्खर आउने मान्छेलाई चाहिँ भन्नुहुन्छ र भनेको नि छ।
जस्तो कि हामी जस्तो फ्रेसर जसको चाहिँ अब हाम्रो लिङ्क छैन, हाम्रो अब भनौँ न आफ्नो ठाउँमा त्यो ठाउँको हाम्रो अब रिलेटिभ्स छैन नि त, हामीलाई त यो तपाईँको आर्टिस्ट भनेको नयाँ फिल्ड भयो। हामीले त सुरुदेखि नै जिरो लेभलबाट केलाउनु पऱ्यो नि त हामीले त होइन।
हो हो
केलाउँदाखेरि अब त्यो ढुङ्गा माटो भुसिना के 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 आउँछ होइन, होइन केलाउँदै आउँदाखेरि अब त्यो भनौँ न होइन त्यो भयो, ठिक छ।
हो नि।
यो त अब हाम्रो आर्टिस्ट लाइनको भयो, मिडियातिरको भयो होइन। अब यसमा कुरै गर्ने भयो भने त छुट्टै होइन, एक दिनै गरे पनि सकिँदैन, कति धेरै कुराहरू छ
एक दिन हो यो त म जस्तो कलाकार सबैले गर्दा नि सकिँदैन भने म जस्तै भोग्ने कति हुनुहुन्छ नि त, कति अहिले पुरानो आर्टिस्टहरूले।
है। जस्तो कि हजुरले त अहिले बोल्नुभयो होइन, कति मान्छे त यो बोल्नु पनि डराउँछ हेर्नु ल,
ल यो मैले अस्ति ह्यान्सीको पोडकास्टमा बोलेको थिएँ, मलाई 2-3 ठाउँबाट फोन आएर ए तैँले पोडकास्ट दिने अबदेखि हाम्रो बारेमा त्यस्तो बोल्ने बोलिस् भनेदेखि तँलाई गायब गराइदिन्छु रे, तँलाई बलात्कार गरिदिन्छु रे, अब तँलाई जानेको छ हामीले रे, त कहाँ बसेस् भन्ने हामीलाई लोकेसन थाहा छैन र पख तँलाई रे, के के हो के के मलाई त्यस्तो त्यस्तो भनेको भने कुरै छाड्नु।
थर्काएकै पुरै आम्मा। ल अनि तपाईँले कसरी डिल गर्नुभयो यो कुराहरूसँग?
अब के गर्नु? अनि मैले भने तपाईँको पावर छ भने मेरो पनि त होला होइन, तपाईँ मान्छे हो भने म पनि त मान्छे हो, मैले पनि मान्छे भएर जन्मेको हो होइन, तपाईँले जे जे गर्न सक्नुहुन्छ त्यो मैले पनि गर्न सक्छु होइन। मलाई
त्यत्रो भन्दा पनि हजुरले तपाईँ नै भनेर चाहिँ
किन त ममा गर्नु होइन। उसले फोनमा अब बोलेको थियो, फोनबाट रेकर्ड गरे होला के होला, फेरि मलाई ए तँ तिमी यस्तो यस्तो भन्दा तँ भन्दा फेरि अरू अरू शब्द आउला होइन, मान्छेको रिस हो अब त्यही त हो नि। अनि त्यही भएर मैले तपाईँ हजुर ल ठिक छ गर्नु न त, मसँग तपाईँको म्यासेजहरू सुरक्षित छ, तपाईँले जुनै टाइममा पनि मसँगबाट हेर्न सक्नुहुन्छ भनेर भनिदिएँ मैले। म्यासेजहरू सबै छ नि त, मैले त राखेको छु स्क्रिनसट गरेर। अनि र कति मान्छेहरूले त ए तिमीले त इन्टरभ्यूमा गएर यस्तो बोलेछौ, अब खेलाउँला नि तिमीलाई 7 वर्षपछि, सिधै मसँग त्यो पनि म्यासेज छ क्या।
आमामामा, कति डोमिनेटिङ है, कति डोमिनेटिङ के
हेन्सीको पोडकास्टमा गएर दुईवटा म्युजिक भिडियो गर्ने भनेर कुरा भएको थियो, अनि त्यो म्युजिक भिडियो गर्न भनेर चाहिँ त्यो मान्छेले मलाई त्यस्तो पोडकास्ट दिएर पनि मान्छेले कतिसम्म गर्न सक्यो भनौँ न।
है।
ल लोकेसन हेर्न जाउँ, लोकेसन हेर्न म किन जाने, म जानुपर्छ लोकेसन हेर्नलाई, उहीँ गएर बसौँ, भालेसाले काटेर खाऊँ रे, भाले न त म भेजिटेरियन मान्छे, म भाले किन खाने।
तपाईँ जस्तो मान्छेलाई होइन पैसा घिमिरेलाई त्यसरी थर्काउने मान्छे भनेपछि अब अरू कमजोर भएको मान्छे भए फिमेल तपाईँको ठाउँमा अरू कोही दिदीबहिनी भइदिए भए के हुन्थ्यो होला हेर्नु त।
आया मलाई त्यस्तो अनि यस्तो पनि भएको थियो, अर्को एउटा सिरियलको लागि कुरा भइरहेको थियो, ठ्याक्कै त्यतिखेर ए पोडकास्टमा गएर त यस्तो बोलिदिँदो रहेछ, भोलि हाम्रो बारेमा पनि बोलिदियो भने के गर्नु हो, डेन्जर रहेछ, अब त नखेलाउने उसलाई, यस्तो यस्तो कुराहरू पनि आयो होइन।
हजुर है, त्यस्तोसम्म है, कस्तो डार्क साइड है,
हामीले बोल्यो भने अनि जहाँ मान्छे जसरी पनि यही फिल्डमा काम गर्छु गर्छु भनेर बस्ने मान्छेले बोल्छ होला त।
बोल्दैन हो।
हामीलाई यो त मेरो प्यासन हो नि त, सुटिङ लाइन भनेर त यहाँबाट मैले इन्कम गर्ने होइन नि त होइन, यहाँ त उल्टै मेरो बरु खर्च हुन्छ, जाँदा र आउँदा कति दिन्छ अन्त पैसा दिँदैनन् नि त हामीलाई त होइन।
हजुर त्यही भएर
कि त अब त्यस्तो डिमान्डै खतरा हिरोइनै हुनु पर्यो, कि त भने अब हाम्रो डिमान्ड बढेको हुनु पर्यो कलाकार क्षेत्रमा, त्यो त होइन होइन। बिस्तारै बिस्तारै हामी स्ट्रगल गरेको मान्छे, उल्टै मेरो पठाउ खर्च हुन्छ होइन, ट्याक्सी भाडा खर्च हुन्छ, खाजा खर्च हुन्छ, त्यहाँको खाजा खाना मिठो पनि हुँदैन सुटिङको एक त, र टाइममा खाना पनि पाइँदैन, उल्टो लुगा किन्नुपर्छ, 2-3 हजार लाग्छ एउटा लुगा किन्नलाई सुटिङको होइन, उल्टै खर्च गरेरै काम गर्ने हो नि त।
है, पढाउ खर्च, मेकअप ड्रेसअप, अझ त्योमाथि रेपको धम्की, के अरे मारिदिन्छु ज्यानको धम्की।
त्यहाँ माथि पनि त्यस्तो भनेको भने
हजुर त केस हाल्नुभयो कि अब के हो, कसरी डिल गर्नुभयो?
होइन, हालेन मैले। अब त्यस्तासँग अब कुकुरले टोक्न आयो भन्दैमा फेरि कुकुरको खुट्टा त के टोक्न, आफ्नै मुखमा गन्ध आउँछ।
भन्ने सोचेर मैले चाहिँ ल ठिकै छ त, अहिले एकचोटिलाई चुप लाग भाइ, अब पछि अब गऱ्यो भने तिमीले चिन्छौ भन्ने लाग्यो कि मैले के भनेन।
बिस्तारै देखिन्छ।
अनि
कर्म हुन्छ नि होइन, कर्म हुन्छ अरे कि सबै कुराको अरे कि।
घुमिफिरी आउँछ सबैजनाको पालो जस्तो लाग्यो। भोलिको दिनमा फेरि अब मलाई नै खेलाउनु पर्छ भनेर अरूसँग सोच लिएर आउनु नपर्ला भन्ने दिमागमा आयो क्या मलाई चाहिँ।
जस्तो कि भोलि पैसा घिमिरेले आफै प्रड्युसर भएर तपाईँले आफै इन्भेस्ट गर्ने भयो भने ल हेर्नु त।
मैले पहिला गरेको पनि त हो नि, कतिवटा सिरियलमा गरेको पनि छु होइन।
अनि अनि
कति थाहा छ कतिजनालाई चाहिँ अब यहाँ पोडकास्टमा चाहिँ अब नभन्नु, अहिले अब त्यहाँ सेयरबाट म निस्किसकेँ। दुई तिनवटा एकदम धेरै चलेकोमा मेरो फुल्ली नै 80% मेरो पैसा हो क्या, 80%मा।
ए ए
तर त्यहाँ पनि अलिकति गद्दारी भएर म निस्केको हो। अब कति त बोल्न पनि अब मिल्दैन, अब मैले छोडिसकेँ।
कति कुराहरू त
तर म्याक्सिमम् इन्डस्ट्रीभित्रको 80%लाई थाहा छ मैले कुन कुनमा लगाएको भन्ने कुरा चाहिँ। तर अब भन्न चाहिँ नभनौँ नाम चाहिँ।
ठिक छ। अब यो अलिकति यो कुराहरू अब भन्न मिल्दैन भने त किन फोर्स गर्ने, तपाईँको नि अब पछि पनि काम गर्नुपर्छ होइन, अलिकति आफू
फेरि पछि नै काम गर्नुपर्ने हुन्छ। अहिले त सकेसम्म त गरेको छैन, गर्नु नपरोस् म चाहिँ त्यो भन्छु। अब चाहिँ त्यो मान्छेहरू त्यस्तो गद्दारी मान्छेहरू त मलाई काम गर्नु छैन, बरु एक छाक खाएर बस्ने।
है है। हामी अलि बढी नै अलि गहिरो गहिरो विषयमा चाहिँ गयौँ जस्तो लाग्यो होइन। यो कुराहरू पनि यस्तो कुराहरू चाहिँ आउनुपर्छ, किनकि आफूमा अब्युज के कुरा भइरहेछ, के कुराले तपाईँलाई डिस्टर्ब भइरहेछ भने बोल्नुपर्छ कि, किनकि हामी त मिडिया पर्सन हो नि त होइन, बोल्नुपर्छ होइन। अब अलिकति यो टपिकमा चाहिँ हामी धेरै बोल्यौँ जस्तो लाग्यो आज चाहिँ होइन। सो अलिकति हाम्रो अडियन्स पनि बोर हुनुभयो कि है, त्यही भएर हामी चाहिँ एउटा मैले गेम राउन्ड बनाएको छु होइन।
हो।
यो गेम राउन्डमा चाहिँ म शब्दहरू भन्छु क्या हजुरलाई चाहिँ, अनि त्यो शब्द सुनेर चाहिँ तपाईँलाई चाहिँ के आउँछ पहिला दिमागमा के, अनि त्यो चाहिँ हजुरले भन्नु ल जस्ट।
ए हो र, ला म त जान्दिनँ होला।
होइन सक्नुहुन्छ हजुरले। ल हुन्छ है, त्यो गेम राउन्ड खेलौँ ल, धेरै छैन थोरै मैले बनाएको छु है।
ल ल ट्राई गरौँ न त।
तपाईँको लागि चाहिँ लभ भने के हो?
लभ भनेको
एउटा शब्दमा डिस्क्राइब गर्नुपर्छ है, एउटा शब्द मात्र भन्नु पाइन्छ।
भरोसा,
भरोसा। म्यारिज?
म्यारिज भनेको बन्धन,
बन्धन। डाइभोर्स?
डिभोर्स भनेको उडेको चरी,
Sorry. Business?
Business भनेको स्ट्रङ पर्सनल आफ्नो
पोलिटिक्स?
घिनलाग्दो चिज,
भिलेन?
भिलेन भनेको डरलाग्दो,
गुन्डा हुन्छ नि, डर लाग्दो। हिरो?
हिरो भनेको राम्रो,
राम्रो। रोमान्स?
रोमान्स भनेको माइन्डको रिलिफ हुने चिज,
पार्टनर?
पार्टनर भनेको चाहिँ कस्तो के भनौँ त, पार्टनर भन्ने बित्तिकै
के झट्ट दिमागमा के आयो पहिलो शब्द?
पार्टनर भन्ने बित्तिकै चाहिँ रथको दुई पाङ राखी के भन्छ नि त्यो भन्ने आयो, त्यही भन्ने रथ।
रथको दुई पाङ्रा। ओके। फ्रेन्डसिप?
फ्रेन्डसिप भनेको रेगुलर चिज, फ्रेन्डसिप जोसँग नि भइरहेको हुन्छ होइन।
काठमाडौँ
काठमाडौँ भनेको नेपालको सबैभन्दा ठुलो सिटी।
सिटी? ओके। महिला?
महिला भन्ने बित्तिकै महिलाहरू पिरियड हुन्छन् महिना महिनामा, त्यही आयो दिमागमा।
त्यही आयो। ओके। म्यान? केटा मान्छे?
केटा मान्छे भनेको चाहिँ त्यही पिरियड हुँदैनन्।
जेनजी? जेनजी है।
जेनजी भनेको त्यही 12 वर्षदेखि 28 वर्षभित्रका हो नि।
रियालिटी सो?
रियालिटी सो भनेको एकदम नेचुरल।
नेचुरल. डेटिङ?
डेटिङ भनेको चाहिँ चिया कफी खाने।
चिया कफी खाने। मनी? पैसा?
पैसा भनेको चाहिँ वर्ल्डकै पावरफुल चिज।
ओहो, मसँग आज पावरफुल मान्छे हुनुहुन्छ है। अनि संस्कार भनेको चाहिँ तपाईँहरूले के बुझ्नुहुन्छ?
संस्कार भनेको चाहिँ मैले के बुझ्छु भनेदेखि यस्तो हो, पढे लेखेको मान्छेसँग बरु संस्कार हो।
एउटा शब्दमा, सरी, एउटा शब्दमा।
ए एउटा संस्कार भनेको चाहिँ आमा,
आमा। अनि भगवान?
भगवान् भनेको चाहिँ मनको शान्ति।
मनको शान्ति। ठिक छ, ल सक्यो है। मजाले कम्प्लिट गर्नुभयो त हजुरले,
सक्यो? ल म त सक्दिनँ कि जस्तो लागिरहेको थियो।
मजाले सक्नुभयो हजुरले होइन। ठिक छ, आज हामीले धेरै टपिकहरूमा कुरा गऱ्यौँ होइन, नयाँ नयाँ कुराहरू थाहा पाउने मौका पायौँ। अब झन् पैसा घिमिरेसँग चाहिँ मेरो फर्स्टै हो यसरी कन्भर्सेसन चाहिँ होइन।
फर्स्टै हो।
सो यसबाहेक चाहिँ अब थोरै हामीले छुट्याएको, जस्तो कि हजुरले अघि भर्खर भन्नुभयो ह्यान्सीको पोडकास्टमा भन्नुभयो त्यो डाइरेक्टरवाला कुरा भन्नुभएको थियो नि तपाईँले,
हो।
हो।
सो त्यसले गर्दाखेरि त्यति बोल्दाखेरि तपाईँलाई त्यस्तो धेरै थ्रेट आयो है।
अँ, त्यहाँदेखि कामै गरेको छैन नि त, अनि कामै दिँदैन भने मान्छेहरूले त्यो त्यस्तो बोलेपछि।
ए ल।
अनि तपाईँ अब सोच्नु न कसरी काम गर्ने यहाँ। त्यही भएर अब मेरो फ्युचर प्लानिङ चाहिँ अब हेर्दै हेर्दै जाउँ। अब एउटा काम गर्दैछु होइन, अघि भने नि म्याच मेकिङ, अब त्यसबाट अब कतिको दर्शकले मलाई मन पराउनुहुन्छ अनि त्यहाँबाट म डिसिजन लिन्छु फ्युचरमा अब के गर्ने भनेर।
पैसा घिमिरेले चाहिँ आफ्नो यङ्गर सेल्फलाई भेट्ने मौका पायो भने चाहिँ होइन, अब जस्तो कि 5 वर्ष अगाडिको पैसा घिमिरेलाई भेट्ने मौका पायो भने चाहिँ के म्यासेज दिन चाहनुहुन्छ?
त्यतिखेर चाहिँ अब भरोसा सबैजनालाई नगर्नु होइन, आफूलाई माया गर्ने मान्छे चिन्नु। अब माया सबैभन्दा चिज ठुलो चिज भनेको चाहिँ यो दुनियाँमा माया हो। त्यो चाहिँ चोखो माया हत्तपत्त कसैले दिँदैन, जसले दिन्छ त्यसको रेस्पेक्ट, इज्जत र त्यसलाई चाहिँ ब्यालेन्समा राख्नु, त्यो चिजलाई चाहिँ नगुमाउनु भन्न चाहन्छु 5 वर्ष अगाडिकोलाई भेट्यो भने चाहिँ।
यङ्गर सेल्फलाई भेट्यो भने चाहिँ ठिक छ। केही लेसन छ एकदमै ठुलो तपाईँले सिकेको लाइफमा चाहिँ, यो चाहिँ म हुन्छ नि एकदमै कोर मेमोरीमा गएर बस्छ नि त मान्छेको।
धेरै थोक सिकेको छ अब होइन, यत्रो लाइफमा अगाडि बढ्ने क्रममा त उठ्ने, लड्ने, चिप्लिने, दौडिने होइन, उड्ने सबै कुरा भइरहेको छ नि त। त्यो हुँदाखेरि त उठ्दाखेरि त्यही अनुसारको लेसन सिकिएको छ, लड्दा त्यही अनुसारको सिकिएको छ, चिप्लिँदा त्यही अनुसारको सिकिएको छ, सबै थोक गरेर अब चाहिँ टकटक बामे हिँड्दै हो कि बामे सर्दै हो।
के छ है? बामे
अब उठेपछि बल्ल थाहा हुन्छ।
कर्ममा बिलिभ गर्नुहुन्छ?
गर्छु म त एकदम धेरै, म त दिनकै राशि हिँडेर हिँड्ने मान्छे हो, तर आज चाहिँ हिँडेको छैन।
हो, ल त्यस्तो बिलिभ गर्नुहुन्छ एस्ट्रोलोजीमा है।
अँ, म एकदम धेरै बिलिभ गर्छु।
ओके, जस्तो कि अब अलिकति रिलेसनसिपहरूको बारेमा कुरा गरौँ न। अहिलेको जुन जेनेरेसन चाहिँ एउटा फास्ट छ नि त अहिलेको होइन, हुकअप डेटिङ रे, अब त्यो वान नाइट स्ट्यान्ड यताउति एकदम क्याजुअल छ नि त डेटिङहरू भनेको अहिले चाहिँ।
हजुर।
यसमा चाहिँ जस्तो कि हजुर चाहिँ एउटा सिरियस रिलेसनसिप चाहनुहुन्छ भने चाहिँ होइन, त्यसमा चाहिँ मैले देखेको कुरा भन्छु म दुई चारवटा चाहिँ होइन।
हजुर।
अब तपाईँ चाहिँ एउटा म्याच्योर हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो हुन्छ नि जस्तो कि तपाईँले यो लाइनमा यो ठाउँमा आइपुग्न पनि पैसा घिमिरेले कति कुराहरू चाहिँ सङ्घर्ष गरेर, कति कुराहरू चाहिँ त्यागेर होइन, कति टेन्सन बोकेर आएको होला क्या होइन। अनि त्यसमा चाहिँ मान्छेले चाहिँ एक टाइम पछि चाहिँ त्यो हुन्छ नि त्यो ब्यागेज भन्छ नि, एउटा फोहोर जम्मा हुन्छ अरे कि, जस्तो कि त्यो तपाईँको कुनै ट्रमा हुन्छ, एन्जाइटी हुन्छ होइन, कोही मान्छेसँग तपाईँको डेन्जरै फाइट परेको हुन्छ, त्यो चाहिँ तपाईँको कोर मेमोरीमा गएर बसिदिन्छ होइन।
हो। हो।
अथवा कसैले धोका पाएको हुन्छ पार्टनरबाट, अथवा बिजनेसमा लस भएर, अथवा आफ्नै मान्छेले हुन्छ नि त स्टेप ब्याक गरेको हुन्छ, त्यो चाहिँ हाम्रो कोर मेमोरीमा गएर बसिँदो रहेछ क्या। त्यो कुराबाट चाहिँ हिल नहुन्जेलसम्म चाहिँ होइन, हामीले चाहिँ आफ्नो फ्युचरमा चाहिँ कसैले डेट गर्दैछौँ भने चाहिँ त्यसले चाहिँ तपाईँलाई पछि लङ टर्ममा चाहिँ हिट गर्दो रहेछ, तपाईँलाई मेन्टली डिस्ट्रोय गरिदिँदो रहेछ कि।
हो।
अनि त्योबाट चाहिँ हिल हुन हामी जरुरी हुँदो रहेछ कि। यो चाहिँ कतिलाई थाहा छ कि छैन, जस्तो कि स्पिरिचुअल कुरामा चाहिँ अझै पनि नेपालमा चाहिँ यस्तो कुराहरू चाहिँ मैले एकदमै कम सुन्छु कि, एकदमै अब सायद त्यो मैले चाहिँ त्यो एक्सेस नपाएको पनि हुनसक्ला, तर कन्ज्युम गरिन्छ नि त सोसियल मिडियाहरूमा चाहिँ एकदमै कम छ क्या यस्तो कुराहरूमा चाहिँ।
हो।
त्यही भएर आफ्नो पास्ट हुन्छ नि मेन्टल हेल्थमा चाहिँ काम गर्न जरुरी छ नि त होइन। अनि यस्तोमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तो कि तपाईँ चाहिँ एकदमै आफूले आफूलाई हिल गरेर ठिक छ त मैले यो गरेँ, मेरो रिलेसन भयो, मैले आफूलाई माफी दिन जरुरी छ नि त।
एकदम।
जस्तो कि तपाईँले कसैलाई हेट गर्नुहुन्छ भने पनि त्यहाँ पनि तपाईँको इनर्जी हुन्छ अरे क्या।
हो।
कसैलाई हेट गर्नु पनि त्यसलाई ए गाली गर्नु, त्यसलाई मनमा लिएर नराम्रो सोच्नु भनेको त्यो पनि इनर्जी हो नि त, होल्ड गर्नु हो होइन।
हो। हो। हो।
तर बिस्तारै एक टाइम पछि त्यो कुरालाई हामीले छोड्नुपर्छ अरे कि। जस्तो कि भविष्यमा अगाडि बढ्नु छ भने त त्यो भारी बोकेर त होइन, त्यसले त हामीलाई त पछाडि नै धकेल्छ नि त।
हो। अँ।
मलाई अगाडि बढ्नु छ भने त मैले त सबै कुरा पास्टको बिर्सेर होइन, त्यसलाई हिल गरेर आएर आफूलाई चाहिँ फर्गिभ गरेर अगाडि बढ्नुपर्ने हुन्छ नि त। यसमा चाहिँ रिलेसनसिपमा चाहिँ यसले चाहिँ एकदमै ठुलो ठुलो मेजर हुँदो रहेछ क्या, मेजर खेल्दो रहेछ क्या। जस्तो कि तपाईँ चाहिँ अब क्याजुअल डेट भयो त फाइन होइन, तर बे गर्दै सोच्दै हुनुहुन्छ भने चाहिँ जस्तो कि कोही केटा अथवा कोही केटी चाहिँ त्यो पास्टमा चाहिँ एकदम अड्केको छ होइन, अड्केको छ। अनि जस्तो कि तपाईँ चाहिँ केटी हुनुहुन्छ, उसँग चाहिँ बिहेको लागि चाहिँ कनेक्ट हुँदै हुनुहुन्छ होइन भने चाहिँ अब त्यो मान्छे चाहिँ त्यो पास्ट ट्रमाबाट हिलै भएको छैन, ऊ पहिलाकै एक्स यताउति भनेर बस्छ होइन भने चाहिँ त्यो तपाईँको पनि मेन्टल हेल्थ उसले बिगारिदिन्छ नि त पछि गएर त टक्सिक भइदिन्छ होइन।
त्यो त एकदम धेरै नराम्रो हो होइन। अब यस्तो हो त्यो, म चाहिँ यो के भन्छु भनेदेखि जो मान्छेको अब रिलेसन सकिसकेको छ फेरि पनि त्यो एक्सलाई सम्झेर बस्नु भने चाहिँ बेचिसकेको भैँसीले दुध यति दिन्थ्यो भनेर होइन याद गर्नु, त्यो दुध खाएको हुन्छ नि याद गर्नु जस्तै हो क्या। त्यो गइसक्यो, त्यो हामीसँगबाट हामीले बेचिसक्यौँ होइन, घरको भैँसीलाई बेचिसक्यौँ।
सरी।
यदि दुध खान मन छ भने अर्को भैँसी ल्याउने, त्यसलाई स्याहार्ने होइन, घाँस दाउरा के के अब दिने होइन, सबै कुराहरू उसलाई पालन पोषण गर्ने, अनि बल्ल उसको उसले दुध दिन्छ नि त, अनि फेरि दुध खान पाएँ नि। तर अब पहिलाकै खाएको सम्झेर दिनरात ओहो भनेर मुख मिठ्याएर त भएन। यो चाहिँ सेम त्यस्तै होला तपाईँले भन्नुभएको कुरामा।
वाह।
एक्सलाई सम्झिनु भने चाहिँ बेचेको भैँसी सम्झेको बराबर हो क्या।
अँ।
म चाहिँ लाइफमा त्यो सोच्दिनँ, रिग्रेट हुन पायो ला, अब किन छोडेछु यताउति सोच्न। त्यो टाइममा मलाई माया गर्थ्यो, त्यो मायालाई मैले बुझेर उसको कदर गरेर उसको इज्जत गरेको भए, उसले जस्तो भन्थ्यो म त्यस्तो बनिदिएको भए चाहिँ मेरो रिलेसन यहाँसम्म आउँथ्यो कि, टिक्थ्यो कि होइन। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हस्बेन्ड वाइफमा हुन्थ्यौँ कि भन्ने चाहिँ लाग्छ। तर त्यो अब हुन्छ नि रिग्रेट, फेरि एक्ससँग बोल्ने यताउति भने चाहिँ त्यो बेकार हो, टाइम वेस्ट हो, त्यो नगर्नु कसैले पनि भन्छु कि। त्यस्तो गरेर कतिजनाको ज्यानै गएको छ नि होइन।
अनि
त्यही भएर चाहिँ मलाई चाहिँ एउटालाई भुलाउनलाई फेरि यस्तो पनि छ, एउटालाई भुलाउनलाई अर्कोसँग मान्छेले मजा खालको यत्तिकै टाइम पास गरेर आउँछ, त्यसैसँग सिरियस लभ पनि बसिदिन्छ नि त फेरि कतिको होइन।
एउटालाई भुलाउनलाई अर्कोसँग होइन, त्यो चाहिँ हुँदैन।
त्यो सिरियस बसेर कतिको घरबार पनि भएको छ, अनि मान्छे नचिनिकन मान्छेले सिरियस लभ पनि गरेको छन् होइन, त्यतिर ज्यान पनि गएको छ। त्यही त यस्तो यस्तो कुराहरू उठायो भने ए यो त यस्तै उस्तै यसले यसो भन्छ भनेर उल्टै हामीलाई अब नराम्रो सोध्छ नि त मान्छेले।
हो, बोल्छौँ होइन,
तर अब बोल्नुपर्ने चाहिँ ठाउँ आएपछि त बोल्नै पऱ्यो नि त होइन।
बोल्नु पर्ने टपिकमा।
म माथि कसैले दमन गरिरहेको छ भने म यत्रो टाइमको भएँ, यत्रो उमेरको भएँ होइन, म यत्रो आफै कमाउने आफै खाने मेरो फ्यामिली आफै पाल्ने गरिरहेको छु भने एउटा केटालाई मैले यसो बोल्नलाई साथी बनाएँ भने उसले मेरो सबै कुरोमा हक जमायो भने त त्यो त मलाई ठिक लाग्दैन नि।
जस्तो कि यसमा मैले एउटा कुरा जोडिहालेँ होइन, जस्तो कि अहिलेको वुमेन होइन, वुमेनहरू चाहिँ आफूमा इन्डिपेन्डेन्ट छ, फाइनेन्सियली पनि छ होइन, मेन्टली पनि छ, इमोसनली पनि छ, इमोसनली म्याच्योर पनि छ अहिले केटीहरू होइन, छ होइन।
हजुर हजुर।
अनि हामी तालपरि हामीले कम्पिटिसन पनि दिन सक्छौँ मान्छेलाई होइन। सो यसमा चाहिँ अब यदि तपाईँसँग होइन कोही केटाले तपाईँलाई मन पराएर आउँछ भने, पैसा घिम्न डेट, म डेट गर्छु भनेर आउँछ भने चाहिँ त्यो मान्छेले चाहिँ के एक्सपेक्ट गरेर आउनुपर्छ कि के बुझेर चाहिँ आउनुपर्छ जस्तो लाग्छ?
अब यस्तो हो, मलाई चाहिँ मैले त अघि पनि भनेको छु होइन, विगतलाई मेरो स्वीकार होस् होइन, विगतलाई साथ दियोस् र भविष्यमा मलाई साथ हौसला सपोर्ट गरोस् क्या। मलाई चाहिँ यस्तो खालको केटा आयो भने मात्र हो। फेरि रिलेसनमा बसिसकेपछि केटा मान्छेको कस्तो हुन्छ नि, हामी बेस्ट फ्रेन्ड पनि त्यसैलाई, साथी पनि त्यसैलाई, आमा बुवा दिदी बहिनी त्यही एउटा केटालाई मान्छौँ, सबै कुराहरू सेयर गर्छौँ होइन।
हो हो, यो चाहिँ यहीँ चाहिँ गल्ती भइरहेछ कि यहीँ
हो, अनि हामीले सेयर गरेपछि उसले पोइन्ट पाउँछ।
एडभान्टेज लिन्छ यसको।
अनि तँ त यस्तो केटी त हो नि, ए तँ त मलाई भेट्नुभन्दा अगाडि यस्तो गरिसकेको रहेछस्, यहाँ गइसकेको रहेछस्, यसलाई चिन्दो रहेछस्, तँ त मेरै साथी त हो नि भनेर टर्चर गर्ने होइन, त्यो हुन्छ क्या।
त्यो भनेको चाहिँ कुन क्याटेगोरीको मेल हो भन्दाखेरि त्यो भनेको एकदमै इन्सिक्योर र एकदमै के भनौँ केटा बोय हुन्छ नि, एउटा म्यान र के अरे म्यान र बोयमा चाहिँ डिफ्रेन्स हुन्छ अरे कि। जस्तो कि पास्टको कुरा गर्ने भयो भने त हामी कोही पनि क्लियर छैनौँ हेर्ने, किनकि हामी आफ्नै पास्टबाट चाहिँ फाइट खेलेर आएको मान्छे, सबैको पास्ट छ, डार्क होला नहोला, कतिको आउला नआउला, तर सबैको छ कि होइन।
अँ
तर एउटा वाइज म्यानले चाहिँ होइन, वाइज म्यानले जहिले पनि त्यो कुराहरूलाई एक्सेप्ट गर्छ अरे भन्छ कि होइन।
अँ
सो I don't know, मैले पनि त्यस्तो वाइज म्यान चाहिँ भेटाएको छैन है, that's why we are still single होइन।
अँ। अलिअलि अनुभव गरेर भन्नुभएको हो कि क्या हो?
हजुर, तर होइन अभियसली डेफिनेटली हामी सबैको एक्सपिरियन्स छ नि होइन, त्यो कुरामा छ नि फिल्टर।
उम्,
अब मेरो पास्ट चाहिँ म त ए यस्तो भन्ने त्यो मिल्दै मिल्दैन, त्यसले झुटो बोलिरहेको छ भने बुझ्नु पऱ्यो, त्यसले भन्छ भने झुटै बोल्यो यो मान्छेले भनेर अब आफूले बुझ्नु पऱ्यो, मुखमा नभने पनि होइन बुझिन्छ नि त।
अँ
अनि यस्तो कुराहरू चाहिँ अब भनौँ न, त्यो त हामीले अब त्यो अरूले भन्नै पर्यो, हामीले बुझिहाल्छौँ यस्तो कुराहरू होइन। सो यसमा चाहिँ धेरैको रिलेसनसिपहरू यसरी बिग्रेको देखाएको छु कि मैले, किनकि अब हाम्रो यो यसमा चाहिँ अब हुन्छ नि त प्रायः बिहे गर्ने डेटिङ, अब कतिको त बच्चा पनि भइसक्यो साथीभाइहरूको होइन।
अँ।
सो यो चाहिँ एकदमै अहिलेको चाहिँ भनौँ न मेन टपिकहरू चाहिँ यस्तोमा हुन्छ कि हामी साथीभाइहरू पनि भेट्दाखेरि प्रायः यस्तो यस्तो कुराहरू हुन्छ कि बिहेको कुराहरू हुन्छ होइन, यस्तो छ।
त्यो त हो। अब बच्चा भएर पनि डिभोर्स भएको छ अहिले त धेरै चलिरहेको छ नि त। मान्छेले भर्खर बुझ्दैछन् क्या, आफू आफू भएर जन्मेपछि आफू जिउनु पर्ने रहेछ होइन, आफूलाई धेरै प्राथमिकता राख्नुपर्ने रहेछ। कति वर्ष म दमन भएर बसेँ, बच्चा पाएँ, उसैको लागि बिहान बेलुका खाजा रेडी गर, खाना रेडी गर होइन, लुगा धोइदे, सब थोक गरेर जीवनै उसैको भनेर त्यो केटाको भनेर बसिरहेको मान्छे हुन्छ। सबै कुरा अब जब बुझ्ने हुन्छ, दिमाग चल्न थालेको हुन्छ नि, बल्ल डिभोर्स आउने हो क्या। यदि जहाँ केटा र केटी बराबर छ नि, केटाले पनि लुगा धोइदिने, केटीले पनि लुगा धोइदिने होइन, केटी मान्छे पिरियड हुँदाखेरि अब उसको सबै थोक अब उसलाई तेल सेल लगाइदिने होइन शरीरमा, हरेक हरेक केटी मान्छे भने त बेसी कुरा यस्तो यस्तो गर्ने केटा मान्छेको डिभोर्सै हुँदैन नि।
यो त बेसिक कुरा हो नि त होइन, यो त बेसिक कुरा हो के।
जसले चाहिँ छोरी मान्छे हो खुट्टा मुनि बस्नुपर्छ भनेका हुन्छन्, यस्ताहरूको हो क्या डिभोर्स हुने। डिभोर्स भएको राम्रै हो भन्छु क्या म चाहिँ त्यस्तोहरूको लागि चाहिँ। किन दमन भएर बस्ने छोरी मान्छे भएर, हामी आफै कमाइरहेको छौँ नि होइन र।
विदेशमा त्यही बिहान बेलुका भात पकाउने बुढालाई दिएको टाइपले भात पकाउने नै काम गऱ्यो भने विदेशमा 1 लाख रुपियाँ कमाइ हुन्छ भने यहाँनिर उल्टो हाम्रो इनर्जी लस गरेर बिहान बेलुका गृहिणी भएर भात तरकारी पकाएर खुवाउँदा पनि चित्त नबुझाएर दमन गर्छन् भने त्यस्ता मान्छेसँग किन बस्ने त? म त फेरि एक सेकेन्ड पनि टिक्दैन त्यस्तासँग त भने।
हुन्छ। हो, त्यो चाहिँ हो। हामी किनकि हामी त्यो सहने खालको मान्छे नै होइन नि त होइन। अब थोरै हाम्रो अलिकति जुन किसिमको देशमा चाहिँ अहिले हाम्रो अस्थिर छ अहिले देशको होइन, पुरै अवस्था ध्वस्त व्यस्त भएको छ, जुन अस्ति भदौ 24 होइन 25को जुन जेनजी प्रोटेस्ट भएको छ नि, यसलाई अलिकति अब कुरा गरौँ न होइन।
24 र 25।
यसमा चाहिँ तपाईँको विचार के छ? जुन किसिमको अब हाम्रो देशमा चाहिँ आन्दोलन भयो होइन, नसोचेको अब जेनजी भनेको चाहिँ अब मान्छेले चाहिँ अब हुन्छ नि अलिकति अपरिपक्व बच्चाहरूले गरेको, अब रमाइलोको लागि आयो, हाम्रै त्यतिखेरको भनौँ न पिएमले नै भन्नुभएको थियो नि त, रमाइलोको लागि आयो बच्चाहरू भन्ने खालको कुराहरू भएको थियो नि त। यसमा चाहिँ के लाग्छ तपाईँलाई, यो यसमा तपाईँको विचार के छ?
अब यसमा चाहिँ के छ भनेदेखि हाम्रो देशमा परिवर्तन आउनुपर्ने थियो होइन, त्यसको समय आयो र परिवर्तन पनि भयो। अब जति पनि हाम्रो 40 वर्ष अगाडि 30 वर्ष अगाडिदेखिको मान्छेहरू हुनुहुन्छ चेन्ज गर्ने पहिला होइन, राजा पुस्ता फालेर अहिले यो गणतन्त्र ल्याउनु भयो, उहाँहरूले गरेको केही पनि काम चित्त बुझेन नि त। अब नेपालमा के छ, केही छैन। हेर्नु, नर्मल एउटा मान्छे कोठा भाडामा बस्यो भने 10,000को भाडा हुन्छ, खानु कता गयो, अब के लाउनु, गाउँ के पठाउनु, काठमाडौँ सहरमा बसेको छ, सिटीमा बसेको छ भनेको छ, अनि बाबुआमालाई खुसी बनाउनै पर्यो।
भनेपछि यसमा जेनजीले गरेको प्रोटेस्टमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ
म त एकदम धेरै सहमत छु क्या। जस्तो मैले अहिले भनेँ नि, मैले के पोइन्ट निकाल्न लागेको भनेदेखि काठमाडौँमा कति गाह्रो छ बस्न, तपाईँलाई थाहा छ होला नि त होइन। फेरि काठमाडौँमा बसेको भने चाहिँ ओहो छोरी त काठमाडौँमा बसे, बाउलाई नि खुसी बनाउनु पऱ्यो, आमालाई नि खुसी बनाउनु पऱ्यो, साना साना बच्चा बच्चीलाई भाइ बहिनीलाई पनि खुसी बनाउनु पऱ्यो, उनीहरूलाई नयाँ नयाँ लुगा लगाउँदै त्यो कसरी पुग्छ त?
है?
देशमा कमाइ छैन, बिक्री त त्यहाँबाट भइरहेको हुन्छ।
बेसिक कुरामा हामी अड्किरहेको छौँ भने होइन।
कम मान्छेहरू छोरी मान्छे अलिकति थोरै बिग्रिनुको कारण यहाँ पनि छ क्या।
असन्तुष्टि जस्तो कि पैसा होइन, जस्तो कि यो आफ्टर प्रोटेस्ट जेनजीले गरेको प्रोटेस्टपछि चाहिँ देशको फर्स्ट पिएम चाहिँ हाम्रो भनौँ न ऐतिहासिकै हाम्रो के सुशीला कार्की अहिले हाम्रो पूर्व के अरे न्यायाधीश पनि हुन्छ होइन, उहाँ हुनुहुन्छ होइन।
जसरी हुन्छ हामीलाई पैसा चाहिएको हो नि त। सुशीला कार्की, सुशीला कार्की हुनुहुन्छ। न्यायाधीश नै हो।
यसमा चाहिँ तपाईँले के अपेक्षा गर्नुभएको थियो कि उहाँबाट चाहिँ, उहाँले चाहिँ
उहाँबाट त मैले खासै केही अपेक्षा गरेको छुइनँ होइन, र गरेको पनि थिइनँ। अब खास सायद गर्दा नै गर्दिनँ। अपेक्षा भनेको मेरो यो जुन दुई तिनजना नेताहरू हुनुहुन्छ उहाँलाई चाहिँ थुन्नुहुन्छ जस्तो लागेको थियो, त्यो पनि भएन होइन। उहाँले 6 महिनासम्म टिकाइदिनुहुन्छ त्यति मात्र अपेक्षा राखेको थिएँ क्या।
आखिरमा उहाँ चाहिँ के को लागि आउनु भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ, तपाईँको विचार है फेरि?
उहाँ उहाँ आउनु भएको चाहिँ यो 6 महिना जुन यो के के निर्वाचनहरू के के चुनाव गर्न मिल्दैन नि हो, त्यतिको लागि 6 महिनासम्म अड्काइदिन मात्र आउनुभएको क्या टाइम।
भनेपछि यो अनि जेनजीले गरेको प्रोटेस्ट चाहिँ चुनावको लागि गरे हो त? त्यसमा यत्रो 78 जनाको ज्यान चाहिँ होइन, भनेको प्रोटेस्टको लागि यो के चुनाव गर्नुको लागि गरे हो त मान्छेहरूले?
खोइ मलाई त चित्त बुझ्या छैन यस्तो कुराहरू भने। होइन, त्यो त होइन। खोइ अब के हो के हो, यहाँ जसले अब हुन्छ नि आन्दोलन गर्यो त्यो मान्छे गुमगाम छन्, आन्दोलन पछि आएर हिरो बनेको छन्। के यसो ए देशको लागि के गर्ने, चुनाव गरौँ कि नगरौँ 6 महिनापछि भन्दै फुचा फुचा मान्छेहरू आएको छन् हेर्नु होइन। अब हामीले त यहाँ बसेर बोलेर केही छैन, न हामीसँग पावर छ न उनीहरू जस्तो ए हामीसँग केही पनि छैन। हेर्नु, भोलि हामीलाई केही धम्की आयो भने हामी पनि चुप हो, तपाईँ पनि चुप म पनि चुप।
जस्तो कि अब होइन, तपाईँले चाहिँ यदि सुशीला कार्कीलाई चाहिँ होइन भेट्ने मौका पाउनुभयो, हाम्रो प्रधान होइन प्रधानमन्त्री, हाम्रो सामान्य प्रधानमन्त्रीज्यूलाई भेट्ने मौका पाउनुभयो भने चाहिँ तपाईँले दिने 5वटा सुझाव भनिन्छु त।
हजुर, पाँचवटा सुझाव भनेको चाहिँ अनि तपाईँले इन्टरभ्यू दिनुभन्दा अगाडि के के बोल्नु भएको थियो पहिला सुन्नु होइन। त्यो के अरे प्रधानमन्त्री हुनुभन्दा अगाडि पहिला आफूले आफै सुन्नु एकचोटि टिभी, ठुलो टिभीमा राखेर, अनि त्यहाँबाट मेरो सल्लाह चाहिँ जसले ज्यान मारेको छन् उनीहरूलाई ल्याएर थुन्नु होइन। जति पनि हाम्रो जेनजी भाइ बहिनीहरू मर्नु भएको छ उनीहरूलाई मार्न आदेश दिने, गोली हान्ने होइन, सबैको क्याप्चर छ नि त, उनीहरूलाई थुनिदिनु। अनि त्यहाँबाट जति पनि वैदेशिक रोजगारीमा घोटाला भइरहेको छ होइन, मान्छेले एकले अर्कालाई ठग्ने अर्को छ, त्यसको छानबिन गरिदिनुहोस्। र अनिखेर जति पनि यो पुलिस चौकीभित्र हुन्छ नि, कति पुलिस चौकी हेर्दा देखिन्छ होइन, तर त्यहाँको भित्रको खेल अर्कै छ क्या, त्यो पनि एकचोटि छानबिन गरिदिनुहोस्।
चारवटामा अब लास्ट एउटा पोइन्ट।
चारवटा भयो। अनिखेर अब अनि त्यहाँबाट 6 महिनापछि स्वागत गरेर हामी बिदाई गर्छौँ, त्यो भन्न चाहन्छु। 6 महिनापछि उहाँको काम छैन।
काम छैन भनेपछि जस अब भनौँ न एउटा महिला प्रधानमन्त्री बन्नु भनेको देशमा चाहिँ यो हाम्रो त्यो ऐतिहासिक भयो र प्लस एउटा सबैको लागि चाहिँ एउटा हामी सबै महिला, म पनि एउटा महिला भएको कारणले चाहिँ हामी सबैको लागि एउटा राम्रो मेसेज पनि हो नि त यो भनेको होइन।
तर त्यो ठाउँमा पुगेर पनि उहाँले किन यो के हो, कुर्सीको खेलमै बिग्रिन्छ के हो?
खोइ म त राजनीति बुझ्दिनँ हेर्नु होइन, देखेको कति कुराहरू चित्त बुझ्दैन नि त हामीलाई पनि। हामी पनि यही देशमा जन्मेको, यही देशमा हुर्केको, हाम्रा पुर्खाहरू सबजना यही देशमै मरिसक्नुभयो कति होइन, कति बाँच्नु भएको छ। अब कति अब मर्ने टाइम हुने बेला भएको छ, हामी यङ भएको छौँ होइन, हाम्रो पुस्ता आउँछ भोलि, मेरो बच्चा बच्चीहरू आउँछन्। अब के हो के हो, दुःखै दुःखमा कसले मेरो बच्चा बच्चालाई मारिदिन्छ गोली हानेर थाहा नै हुँदैन नि, पाउन नि के बच्चा पाउनु के बे गर्नु, त्यस्तो सोच्नु नै मन लाग्दैन भने होइन। ड्याङ ड्याङ त्यो मान्छेलाई मारिदिएको त्यहाँ आफ्नो।
तपाईँ जानुभएको थियो त्यो दिन?
म त्यो दिन होइन, त्यो दिन त म त हेर्नु यस्तो सङ्कटमा परे, म हस्पिटल भनेर निस्केको, म एटिएमभित्र छिरेर बसेको भने यता के अरे यता पछाडिको क्या, त्यहाँ एउटा सरकारी कार्यालय छ नि, नागरिक कोष कि के छ नि, हो त्यहाँको एटिएममा छिरेर बस्यो भने म त यस्तो गोली चलेको, यतिजना मान्छे मरेको भने त्यो देखेर त म बरु यो देशमा बसेर बच्चै पाउँदिनँ भने मेरो बच्चालाई कुन चाहिँले होइन भोलि पाएर कस्तो गरेर हुर्काएको, कति दुःख गरेर आफ्नो शरीर पुरै बिगारेर जन्माएको हुन्छ, अर्कोले ड्याङ्ग गोली हानेर मारिदियो भने के हुन्छ भन्नु त।
ल। ल। भनेपछि तपाईँको अब आउँदो पुस्ताहरू चाहिँ सेफ छैन यो देशमा होइन?
अँ सेफ छैन अब यो अहिलेको अवस्थामा त सेफ छैन। अब भोलिको दिनमा त अब राम्रो पहिलाको जस्तो राम्रो नेपाल हाम्रो नेपाल भन्न पाऊँ होइन, त्यो चाहिँ सोचेको छु क्या मैले।
एउटा मेसेज छ हाम्रोबाट है। ल ल, आज एकदमै गहिरो, एकदमै नयाँ नयाँ कुराहरू होइन सिक्ने मौका पाएँ, बुझ्ने मौका पाएँ होइन। अनि सर्वप्रथम त हजुर यहाँ हाम्रो पोडकास्टमा आइदिनु भयो होइन, च्याट विथ असको सोमा आइदिनु भयो। तपाईँ आएर झन् हाम्रो एउटा भनौँ न हाम्रो सोलाई प्लस पोइन्ट भयो र हाम्रो सोको एउटा सौन्दर्य बढ्यो भनौँ न, सौन्दर्य बढ्यो, हजुरलाई फिचर्स गर्न पाइयो होइन।
म पनि त आउन पाएँ नि त।
सो यसको लागि धेरै धेरै धन्यवाद होइन। फेरि पनि एकदमै कुराकानी चाहिँ एकदम मिठो लागेको थियो, तर पनि हामीसँग टाइम चाहिँ अलिकति होइन सीमित भएको कारणले फेरि पनि पछि यस्तै मौका मिल्यो भने हामी फेरि कुरा गर्नेछौँ।
हजुर।
र आजको चाहिँ एकदमै रमाइलो लाग्यो मलाई चाहिँ एकदमै पर्सनली पनि।
मलाई नि एकदम धेरै रमाइलो लाग्यो होइन। हजुरले यो गर्नुभएको एकदम राम्रो पनि लाग्यो। ब्लाइन्डेड छोडिकन केही गर्नुभएको थिएन होइन यस्तो सोसियल मिडियामा हजुरले?
सोसियल मिडियामा त्यति एक्टिभ थिएन भनौँ।
एक्टिभ हुनुहुन्थ्यो, एक्टिभ हुनुभयो होइन, एकदम राम्रो होस् अब होइन, धेरै भ्युजहरू आओस्, धेरै राम्रो होस्, योभन्दा नि राम्रो गर्दै जानु।
हजुर हजुर
अब म त यहाँ आएर बोल्न पाउनु नि ठुलो कुरा हो मेरो त होइन, तपाईँसँग नै भेट भयो।
हजुर हजुर हजुर
मलाई पहिलादेखि भेट्न चाहिँ मन लागिरहेको थियो, तर कहिले के टाइम नमिल्ने कहिले के होइन, त्यस्तै हो।
हजुर है
अब राम्रो गर्नु, मलाई खुसी लाग्यो यहाँ आएर।
है ल धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।
ल।